Powered by
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज यक्ष प्रश्न सोध्छौं कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की, उहाँको राजनीतिक जीवन हेर्यो भने उहाँ विद्यार्थी राजनीतिबाट आउनु भएको हो। नेकपा एमालेको भातृ संगठन अनेरा सोबिको अध्यक्ष रहिसक्नु भएको छ। लामो समय विद्यार्थी राजनीति र त्यस पछाडि 2074 सालको सङ्घीय र प्रादेशिक निर्वाचनका क्रममा उहाँ प्रदेश निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभयो झापा 5-1बाट। त्यस पछाडि झन्डै 3 वर्षभन्दा बढी उहाँ आन्तरिक मामिला तथा कानुन मन्त्री बन्नुभयो कोशी प्रदेशको। पछिल्लो पटक अर्थात् दोस्रो प्रादेशिक निर्वाचनपछि पनि उहाँ प्रदेशमै निर्वाचित हुनुभयो, एमाले संसदीय दलको नेता बन्नुभयो र गठबन्धन परिवर्तनको निरन्तर श्रृङ्खलाका कारण भन्न कर लाग्छ उहाँ तेस्रो पटक अहिले मुख्यमन्त्री हुनुहुन्छ कोशी प्रदेशमा। कानुन विषयमा स्नातकोत्तर गर्नुभएका हिक्मत कुमार कार्की कोशी प्रदेशमा जसरी मुख्यमन्त्रीका रूपमा काम गरिरहनु भएको छ, केही महत्वाकांक्षी योजना यो बीचमा उहाँले अघि बढाउनु भएको छ। कोशीलाई एउटा पर्यटकीय गन्तव्य बनाउनुपर्छ, कोशी पर्यटन महोत्सव। त्यसैगरी प्रदेशले पहिलो पटक सायद लगानी सम्मेलनको आयोजना गर्दैछ कोशीमा र विभिन्न झन्डै 54वटा आयोजनाहरूलाई सोकेसिङ गर्ने योजना बनाएको छ कोशी प्रदेशले। यो लगानी सम्मेलन आजको हाम्रो संवादको सन्दर्भ हुनेछ। त्यसैगरी कोशी भन्दा साथ इलाम र इलाम भन्दा साथ चिया बडो सहज रूपमा जोडिएर आउँछ र कोशीमा चिया सम्मेलन गर्ने पनि उहाँहरूको योजना छ। यो सँगै परिवर्तनका एजेन्डा र मुलुकको मुहार फेर्ने संरचना निर्माण कोशी प्रदेशले गर्दैछ भन्दै गर्दा आज हामी केही राजनीतिक, केही प्राविधिक, केही आर्थिक विषय जोडेर यक्ष प्रश्न सोध्छौँ हिक्मत कार्कीलाई। स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद रायनजी।
यहीँबाट सुरु गर्छु। 3 पटक
हजुर,
मुख्यमन्त्री हुनुभयो। भए चाहिँ कस्तो हो भने एउटा चुनावबाट अर्को चुनावको हाम्रो सामान्य संविधानले परिकल्पना गरेको आवधिक निर्वाचन चाहिँ 5 वर्ष हो। तपाईँ 3 पटक मुख्यमन्त्री भइसक्नुभयो, तर अब 5 वर्ष त धेरै परको कुरा भयो। यो अस्थिरताका बीचमा काम गरिरहनु भएको छ, कति सहज कति असहज?
रायनजी एकदम ठिक ठाउँमा तपाईँले प्रश्न गर्नुभयो। दोस्रो आवधिक निर्वाचन 74को पहिलो निर्वाचनमा भएपछि 79को दोस्रो आम निर्वाचनमा चाहिँ म प्रदेश सभामै फेरि उठेँ र अहिले यो करिब करिब 2.5 वर्षको अन्तरालमा 3पल्ट मुख्यमन्त्री, 3 पटकमा गरी 18 महिना मुख्यमन्त्री। यो पिरियडको हिसाबले लामै हो फेरि 18 महिना भनेको, तर यो 3 पटक भयो, पटक पटक गरेर। त्यसले गर्दाखेरि प्रदेश संरचनालाई सामान्यतया अप्ठ्यारो नै छ। संवैधानिक हिसाबले र कानुनी हिसाबले पनि क्षेत्राधिकारहरू अलिक साँगुरा पनि छन् र सङ्घसित र स्थानीय तहसित आवश्यक समन्वय नगरी हामी चल्न सक्ने हाम्रो ठाउँै छैन। अर्को कुनै पनि सरकार र संरचना चलाउन र आफ्ना योजनाहरू कार्यान्वयन गर्नको लागि चाहिने साधन स्रोतको जुन हो त्यो पर्याप्तता छैन, जनशक्ति पनि छैन।
साधन स्रोत पनि छैन।
जनशक्ति बढाउँ भनेर अब हामीसित अनुभव भइसक्यो, साधन स्रोत छैन। अनि साधन स्रोत त जनशक्ति जुटेका ठाउँमा पनि काम गर्नलाई अधिकार क्षेत्र कम छ। त्यसले गर्दाखेरि प्रदेश संरचनामा यी तीनटा विषयवस्तुले काम गर्न चाहिँ धेरै अप्ठ्यारो छ।
तपाईँले नै यसो भन्दै गर्दा मानिसहरू के भन्छन् भने यो प्रदेश भन्ने चिज चाहिँ यति अब यो सरकार होइन भनौँ भने तपाईँहरू प्रदेश सरकार हो भन्नुहुन्छ, 761वटा सरकार छ यो मुलुकमा भन्नुहुन्छ होइन।
हजुर,
यो प्रदेश पनि सरकार हो भन्ने भने तपाईँहरू सधैँ मुख ताक्नुपर्छ सिंहदरबार र बालुवाटारको। सरकार चाहिँ कसरी भयो यो?
होइन, संविधानले सरकारकै रूपमा परिभाषा गरेको छ, सरकारका रूपमा केही क्षेत्राधिकार तोकेको छ। यद्यपि क्षेत्राधिकारमा डुप्लिकेसन र ट्रिप्लिकेसन के भन्छ, यो सङ्घ स्थानीय प्रदेश कसको भन्ने कुरा नछुटिने कुरा पनि छन्। नेपाल एक सार्वभौमसत्ता सम्पन्न मुलुक भएको हुनाले नेपाल सरकार मुलुकको सार्वभौम सरकार हो नै, होइन?
त्यसपछि दुईटा अरू सरकार छन्। स्थानीय तहसित चाहिँ उसले सेवा प्रवाह गर्छ जनताको, त्यसका लागि उसलाई निश्चित तोकिएका अधिकार क्षेत्र छन्। त्यो अधिकार क्षेत्रमा केन्द्र पनि प्रवेश गर्दैन र प्रदेश पनि गर्दैन, त्यसले गर्दा उसको पनि केही क्ल्यारिटी छ। तर प्रदेश संरचना यस्तो भयो कि यो माइलो संरचना, जन्म चाहिँ कान्छो र अधिकार क्षेत्रको हिसाबले कम, र यी सबै कुरा छ। र मैले यसलाई कसरी एउटा परिभाषा गर्छु भने हाम्रो यात्रा चाहिँ एउटा सुरुङको यात्रा हो। त्यो सुरुङमा यात्रा गरिरहँदाखेरि हामी दाहिनेतिर थोरै ढल्किँदा पनि एउटा संरचनासित ठोकिन्छ, हामी दुर्घटनै हुन्छ।
ठोकिन्छ, दुर्घटना पर्न सक्छ।
दाहिनेतिर ठोकिँदा पनि दुर्घटनै हुन्छ। माथि त जाने नै हुँदैन, सुरुङमा माथि गयो भने टाउको ठोकेर छेदविच्छेदै भइहालिन्छ, तल कोही जान चाहँदैन। त्यसले गर्दाखेरि सुरुङको यात्रा छ, तर हामी पर क्षितिज बाहिर सुरुङ सकिनेपछि उज्यालो चाहिँ देखिरहेका छौँ।
तर तपाईँले यो माइलो संरचना हो भन्दै गर्दा कहीँ तपाईँले अन्तर्वार्तामै दिएको एउटा दृष्टान्त मसँग छ, यो चलिआएको एउटा भनाइ हो, राजा हरिश्चन्द्रको कथा होइन। राजा हरिश्चन्द्रको कथामा के भनिन्छ भने जेठो छोरा बाबुको प्यारो, कान्छो छोरा सानो हुन्छ आमाको प्यारो, माइलो यता न उताको। तपाईँ त
राजा हरिश्चन्द्र कथामा छ नि, राजा हरिश्चन्द्रका तीनटा छोराहरूमध्ये एउटा छोरालाई बेच्नु पर्यो, कसैलाई दिनुपर्ने भयो। दिने भएपछि को दिने भन्दाखेरि जेठो बाबुतिर गयो राज्य सम्हाल्नलाई, कान्छो सानो थियो आमातिर गयो, आखिर बेचिने त माइलो भयो भन्ने त्यो श्लोकै छ। त्यसले गर्दाखेरि हामी माइलो संरचना, जन्म चाहिँ हाम्रो कान्छो हो फेरि नेपालको इतिहाससँग त, किन स्थानीय तहको 7 दशकभन्दा लामो हो।
त्यो निकायका रूपमा त थियो हामीसँग
सङ्घीय संरचना तपाईँको चाहिँ 250-300 वर्षको केन्द्रीकृत राज्य व्यवस्था भयो। यो नयाँ भएको हुनाले यसप्रतिको मान्छेको होचो अर्गेल पनि छ, यसका केही अप्ठ्यारा पनि छन्, यो किन चाहियो भन्ने कुरा पनि छन्।
हो।
यी सबै कुराका बिचमा हामी बडो पेचिलो ठाउँमा हामी हिँडिरहेका छौँ।
त्यो पुष्टि गर्न चाहिँ तपाईँ एउटा महत्त्वपूर्ण पात्र हुनुहुन्थ्यो होला। मैले किन यसो भनिरहेको छु भने तपाईँ त वर्तमान प्रधानमन्त्री शक्तिशाली पार्टी अध्यक्षको पोष्यपुत्र भने पनि हुन्छ
त्यो शब्द त्यति राम्रो भएन कि अलिकति तपाईँले चयन गरेको
होइन? तपाईँलाई छोरा बराबरै माया गर्नुहुन्छ नि उहाँले,
होइन। ऊ छोरा बराबरै हो व्यवहारको हिसाबले त, तर पोष्यपुत्र भन्दा चाहिँ एउटा कस्तो मान्छेले कस्तो गर्छन् भने अब नेगेटिभ भाषाको रूपमा बुझ्छन्।
होइन त? अनि होइन, यसलाई पोजिटिभली बुझौँ न, उहाँले एकदमै माया गर्ने छोरा
हो, उहाँकोमा क्याडर हो,
होइन त? तपाईँले त स्रोत र साधन सहज रूपमा उहाँसँग लड्न सक्ने, माग्न सक्ने, खुट्टा बजार्न सक्ने, होइन, घुर्की लाउन सक्ने सबै थियो नि त, र छ पनि।
छ छ
तपाईँ त यसो भनिरहनु भएको छ भने अरू मुख्यमन्त्रीको त के हालत होला?
छ, तर त्यसलाई विधि र सिस्टमभित्रबाट लाँदा त उयो हो नि। कोशी प्रदेशलाई चाहिँ प्रधानमन्त्रीले सबै कुरा दिइहाल्ने, अरूलाई रोक्छु भन्ने त मिल्दैन नि।
त्यो त गर्नुहुन्छ। झापा भनेपछि त धेरै चिज दिनुहुन्छ उहाँले, तपाईँ फेरि झापा पनि हो,
विधिभित्र हो, त्यस्तो होइन, त्यस्तो होइन। एउटा निर्वाचन क्षेत्रबाट लडेको एउटा नेताले आफ्नो निर्वाचन क्षेत्रमा सत्तामा हुँदा वा नहुँदा विकास निर्माणका परियोजनाहरू कार्यक्रमहरू लाने कुरा सामान्य नै हो। तर अरूको तुलनामा उहाँ कमै लानुहुन्छ, फेरि हामीले बरु लगिदिनुपर्छ उहाँलाई, होइन, पत्याउनुपर्छ तपाईँले।
यो त पत्याउँदैनौँ हामी।
त्यसले गर्दाखेरि ल मानिलिउँ अलिकता बाटा बढी बने, अलिकता पुल बढी बने, केही संरचना बढी बने, त्यो स्वाभाविक कुरा हो। त्यो अरूका पनि बनेका छन्, अरू कतिपय साथीहरूका बनेका छन्। तर के छ भने मैले एक्लो अधिकार पाउने कुरा चाहिँ ठुलो कुरा होइन।
तर यो तपाईँलाई यति धेरै निकटता भएर पनि धेरै चिज पाउन नसकेको चाहिँ कतै उहाँलाई यो प्रदेश मन परेको छैन कि? किनभने मलाई सम्झना छ, जति बेला कर्णाली प्रदेशमा तपाईँहरूको तात्कालीन पार्टीको विवादका कारण फ्लोर क्रस हुँदै थियो, तनाव थियो, त्यति बेला केपी ओलीले एउटा शब्द बोल्नु भएको छ क्या, यो प्रदेश भनेको सङ्घको इकाइ हो भनेर।
अब मैले पनि मिडियामा पढेँ, तर उहाँलाई पछि बुझ्दा त्यस्तो भनेको होइन भन्नुभएको छ। तर यो के छ भने अब अहिले म जस्तो केपी ओली, सम्माननीय केपी ओली नेकपा एमालेको अध्यक्ष र प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नेपालको संविधान र कानुनले परिभाषा गरेको सङ्घीय संरचनालाई बलियो बनाउने भन्दा उहाँसित अर्को विकल्पै छैन। मेरो भनाइ पनि के हो भने यदि अहिलेको नेतृत्वले प्रदेश संरचना चाहिँदैन भन्ने खालको निष्कर्ष हो भने सबैलाई कन्भिन्स गरौँ, हटाइदिउँ, कुनै ठुलो कुरो भएन फेरि,
होइन, प्रदेश चाहिन्छ र चाहिँदैन मेरो प्रश्न होइन, प्रदेश सरकार भन्ने कुरा चाहिँ उहाँले किन स्वीकार गर्नुहुन्न भने म तपाईँलाई उदाहरण भन्छु नि, जस्तै कोशी यदि सरकार हो भने यो 7 वर्षमा तपाईँहरूका 9 जना मुख्यमन्त्री होइन, 60 जना भन्दा धेरै मन्त्री,
होइन। तर यसलाई बलियो बनाउनु पर्छ। 9 पटक परिवर्तन, 6 जना मुख्यमन्त्री, 9 जना।
त्यसलाई त 9 जना भन्नु पर्यो नि होइन, 60 भन्दा धेरै मन्त्री। अनि जे अवस्था केन्द्रमा जब तपाईँ गठबन्धन, कस्तो राम्रो शब्द होइन, र यसले के बतायो त भन्दा तपाईँको आजको दिनको सङ्घीयता भने मुख्यमन्त्री र मन्त्री कोरल्ने कुखुराको नाम सङ्घीयता हो जस्तो भएन त?
पानी पर्यो त्यहाँ छाता ओढ्नुपर्छ, बाफ्लीटा त्यहाँ पुग्छ। अब त्यो तपाईँले भन्दा हिजो मन्त्री कम थियो अहिले बढी भयो भन्ने हुँदा पनि हिजो सङ्घीय संरचनामा 60-65जना मन्त्री भएकै हो, एउटै सङ्घमा मात्रै पनि 7वटा प्रदेश प्लस सङ्घमा गरेर हुने कुरा हिजोको तुलनामा चाहिँ कम हो।
अस्थिरता बढी भयो।
तर यो हुँदैन थियो, राजनीतिक अस्थिरता नभएर स्थायित्व स्टेबल पोलिटिकल एउटा चाहिँ बसाउन सक्यौँ भने, स्थिति बसायौँ भने काम चाहिँ धेरै हुनसक्छ होइन।
यो कसले नबसाएको?
अब यो
केन्द्रमा प्रचण्ड, रवि लामिछाने र केपी ओली मिले एउटा गठबन्धन केन्द्रमा बन्यो, सङ्घमा बन्यो, प्रदेशमा यसको प्रभाव किन पर्ने? या आर्जु देउवा र केपी ओलीको गठबन्धन बन्यो बालकोटमा, तपाईँको विराटनगरमा त्यसको प्रभाव किन पर्ने? अनि तपाईँलाई सरकार मैले किन स्वीकार गर्ने?
आर्जु देउवा र केपी ओलीको बनेन, नेकपा एमाले र नेपाली काङ्ग्रेसको भनौँ।
अर्थ एउटै लाग्छ।
नेकपा एमालेका अध्यक्ष केपी ओली हुनुहुन्छ र काङ्ग्रेसको सभापति शेरबहादुर देउवा हुनुहुन्छ। अब त आर्जु भन्ने कुरालाई चाहिँ अलिक त नेगेटिभ भाष्य स्थापित गर्न खोजेको हो कि
त्यो तपाईँले भने,
तपाईँले भन्न खोज्नु हो कि जस्तो लाग्यो मलाई।
मैले त आर्जु देउवासँगै जानुभएको थियो त्यही भएर भने।
होइन, आर्जु देउवा त एउटा पार्टीको लिडरको हिसाबले, एउटा चाहिँ सम्माननीय पूर्व प्रधानमन्त्रीको श्रीमतीको हिसाबले पनि जाने कुरा त सामान्य कुरा हो नि।
ठिक छ त, ठिक छ, यसमा तपाईँलाई किन चित्त दुखेको?
त्यसले गर्दा चित्त दुखेको होइन भन्दाखेरि यसलाई भाष्य प्रयोग गर्दा पनि अथवा कुनै शब्दावली प्रयोग गर्दा पनि अलिक मर्यादितै भयो भने राम्रो हुँदैन र, राम्रो हुँदैन र, राम्रो हुँदैन र।
आर्जु देउवा भन्नेमा मर्यादा कहाँ कम भयो त?
ठिक छ, यसमा धेरै प्रवेश नगरौँ।
हाम्रो गाउँघरतिर एउटा हुन्छ नि, तपाईँलाई हिक्मत भन्ने कि हिक्मतै भन्ने हुन्छ नि, त्यस्तो भने होइन।
एउटा मैले एउटा कुरा के भने प्रदेश संरचनाको बारेमा तपाईँले जस्तो अहिलेको सम्माननीय प्रधानमन्त्रीले नचाहेको हो कि यसलाई उहाँले दह्रो बनाउन चाहनुहुन्न कि भन्ने कुरा चाहिँ गर्ने हो भने उहाँसित पनि के विकल्प छ त? जस्तो नेपालको संविधानमा त अलरेडी व्यवस्था भइसक्यो।
छैन माने,
अब अहिले यो संविधानबाट प्रदेश झिक्दा प्रदेश मात्रै झिकिन्छ कि अरू कुरा केही बाँकी रहन्छ? प्रदेश झिक्ने बित्तिकै संविधान त फेल हुन्छ, किनभने यसको प्रस्तावनादेखि एन्डिङसम्म अनुसूचीसम्म प्रदेश र सङ्घीय संरचनामा लेखेको धारा छैन।
प्रदेश लेखिएकै छ त्यो माने भने। तर तपाईँ यो प्रश्न मुख्यमन्त्रीज्यू, तपाईँ यो प्रश्न किन उठाउन सक्नुहुन्न तपाईँको अध्यक्षलाई या शीर्ष नेतालाई कि तपाईँहरू केन्द्रमा के कुराले मिल्नुहुन्छ, के कुराले फुट्नुहुन्छ, तर हाम्रो प्रदेशको निर्णय गर्ने अधिकार हामीलाई दिनुहोस्।
त्यो हुने बित्तिकै त संविधान फेल भयो त, होइन? किन? अनि त्यो छ। एउटा के छ भने यसमा अलिकति तपाईँहरूले बुझ्ने कुरा चाहिँ नेपाल एउटा केन्द्रीकृत राज्य व्यवस्थाको 250-300 वर्षको लामो अभ्यास भयो। पृथ्वीनारायण शाहबाट गर्ने भने 300 वर्षै पुग्यो। आधुनिक नेपालको इतिहासलाई हेर्ने हो भने 75 वर्ष त भयो। 75 वर्षको इतिहासमा एउटा यो मिडियम साइजको राष्ट्र हो ओभरअल वर्ल्डमा, तर चीन र भारतको तुलनामा त साह्रै सानो राष्ट्र हो नि त।
हो,
थोरै जनसङ्ख्या, सानो इकोनोमी, सानो भूगोल भएको यो ठाउँमा केन्द्रीकृत राज्य व्यवस्था चलेको एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकमा पार्टी सिस्टम यी सबै कुराहरू एउटा चाहिँ त्यही ढङ्गले चलिरहेको छ। अनि त्यो कुरा एकैचोटि त ब्रेक भएर आउँदैन नि त। हाम्रो मुलुकमा संवैधानिक कानुनी प्रणाली जुन छ त्यसभित्र राजनीतिक पार्टीको स्थान पनि उच्च राखेको छ। हाम्रा पार्टीहरूले धेरै कुराहरू, जस्तो तपाईँ हाम्रो पार्टीको कुनै मन्त्रीलाई मैले कारवाही गरेको कुरा प्रमाणित गर्नु पऱ्यो भने मैले संसदीय दल मार्फत केन्द्र पार्टीमा आउनुपर्छ, त्यहाँको अनुमति लिनुपर्छ, विधि छ।
हामीले बनाएको विधि यस्तो रह्यो।
त्यसले गर्दा पनि यी सबै कुरा जोडिन त भइहाले, यसलाई अन्यथा लिनुपर्ने छैन। जस्तो के छ भने हामी
तर यो गलत हो नि। तपाईँ संसदीय दलको नेता हो, तपाईँ मुख्यमन्त्री हो, अझ भने कोशीमा तपाईँहरूको पार्टीको कोशी पार्टी कमिटी छ, त्यसको अध्यक्ष हुनुहुन्छ, त्यहाँ निर्णय गरियो भने पो यो प्रदेश बलियो हुन्छ होला त।
बलियो छ। अनि म संसदीय दलको मात्रै नेता हो, पार्टी प्रदेश कमिटीको अर्को हुन्छ। अब निर्णय त हामी सबै त्यही गर्छौँ, निर्णय गर्छ कुरा परामर्श त गर्न पाइयो नि त बाबा, परामर्श हो।
तर यहाँबाट अनुमति लिन पर्यो। अनुमति कि परामर्श?
तपाईँ एउटा कुरा हेर्नुहोस्, मैले अहिले हेर्छु, मसँगै हिजो माओवादी पार्टी थियो कोलिसनमा, अहिले काङ्ग्रेस छ, दुईवटा मेजर पार्टी, अरू पार्टी पनि कहिलेकाहीँ तलमाथि हुन्छन्। तपाईँ उहाँहरूसित मेरो छलफल हुन्छ, हिजै पनि मेरो लामो छलफल भयो। उहाँहरू के भन्नुहुन्छ, तपाईँहरू जस्तो हाम्रो सजिलो छैन, हामी त सबै कुरा माथि सोधेर गर्नुपर्छ भन्नुहुन्छ। यद्यपि यो समग्र सिस्टमको हकमा यो हाम्रो लागि पनि भयो, तर पार्टीगत हिसाबमा भन्नुहुन्छ नेपाली काङ्ग्रेस र माओवादी अरू कुनै पार्टीसित मैले सहकार्य गरेँ नि त, त्यो मध्ये फ्लेक्सिबिलिटी अहिलेका सम्माननीय प्रधानमन्त्रीजीको फ्लेक्सिबल र अहिलेको सम्माननीय प्रधानमन्त्री जस्तो ठिक छ, नीतिगत कुरा माथिको लिनु, प्राविधिक कुरा सबै त्यहीँ टुङ्ग्याउनुहोस् भन्नुहुन्छ त
केपी ओलीलाई हामीले फ्लेक्सिबल पत्याइदिन पर्ने?
एकदम एकदम मजाले।
उहाँलाई त निरङ्कुश भन्छन्।
त्यो गलत कुरा हो। केपी ओलीलाई तपाईँले चिन्नु भएको छैन भनेर म भन्दै भन्दिनँ,
केपी ओलीको अगाडि त केपी ओलीसँग त अगाडि गएर आँखामा आँखा जुदाएर कुरा गर्ने हिम्मत पनि कसैले गर्दैनन् भन्छन्।
त्यो गलत कुरा हो। तपाईँ आफै केपी ओलीसित कैयौँपल्ट सहकार्य सम्पर्क सम्बन्ध भएको मान्छे होइन, त्यस्तो लाग्छ?
म अन्तर्वार्ता गर्न जान्छु, अन्तर्वार्ता गर्दा आँखामा आँखा जुधाएर प्रश्न सोध्छु, उहाँले जवाफ दिनुहुन्छ।
अनि म पनि आँखामा आँखा जुधाएरै कुरा गर्छु।
तपाईँहरू त कार्यकर्ता हो नि त,
होइन होइन, म कार्यकर्ता हो, तर हाम्रो पार्टी कसरी हुर्कियो भने तपाईँलाई केही केही थाहा पनि छ, तपाईँ विद्यार्थी कालमै म तपाईँलाई चिन्छु होइन। हाम्रो पार्टी त कस्तो भने ठुलै नेताका बारेमा पनि मजाले प्रश्न गर्न पाइने, छलफल गर्न पाइने र गलत भन्दा गलत केही गरेको छ भने पार्टी नेताले सबैका सामु मेरो गल्ती भयो भनेर महसुस गर्ने पार्टी हो। त्यसले गर्दा यो एकदम बिल्कुल छ, अहिले पनि छ।
अहिले चाहिँ त्यस्तो बाँकी छैन भन्ने छ।
सामान्य प्रधानमन्त्रीले
त्यसो भए त मेरो फेरि पनि यही प्रश्न छ क्या, मेरो फेरि पनि यही प्रश्न छ।
हजुर
तपाईँ आफै एकचोटि हेर्नुहोस् त, 3 चोटि 18 महिना मुख्यमन्त्री भए आफै भन्नुभएको छ।
मुख्यमन्त्री
2079 सालको पुस 25 गते मुख्यमन्त्री हुनुभयो, 2080 सालको भदौ 22 गते मुख्यमन्त्री हुनुभयो, 2081 सालको वैशाख 27 गते मुख्यमन्त्री हुनुभयो।
पुस 25 भयो मुख्यमन्त्री तिनपल्ट एउटै मान्छे,
एउटै मान्छे होइन? किन? त्यसको जम्मै एउटा कारण छ होइन त?
म दलको नेता,
होइन, त्यसको एउटा कारण छ नि, सङ्घमा गठबन्धन परिवर्तन भयो
के कारण अब त्यसको असर पर्या हो छ।
होइन त? हो, यो चाहिँ नगरौँ।
अब यो के छ भने माथिले मात्रै भनेर पनि भएको छैन नि त, तल पनि तलको जुन संसदीय दलहरू छन् ती पनि पर्याप्त हामी छलफल गर्छौँ। जस्तो एउटा कुरा भन्नुहोस्, यहाँको सरकार परिवर्तन भयो फागुनमा, एमाले र माओवादीको बिचमा फेरि बन्यो। यो अस्ति असार 17 भन्दा अघि त फागुनमा परिवर्तन भयो नि त 21मा। त्यो बेला हामी वैशाख 27मा मात्रै चेन्ज भयौँ। के गर्ने भन्ने कुरा लामो सघन छलफल, संवैधानिक कानुनी धेरै प्रश्न, धेरै जटिलतालाई हामीले लामो छलफल गरेर अब जाउँ गरिन्छ भनेर गयो। पार्टीले त हामीलाई त तुरन्त बनाइहाल भनेर भन्थ्यो नि त, हामीले ती कुरा त मानेनौँ। नमान्ने ठाउँ पनि छ। अब तपाईँले अर्को चाहिँ माथि पानी पर्दा मैले आफैले शब्द कोइन गरेँ कि होइन, केन्द्रको निर्देशन चाहिँ यहाँ हुने बित्तिकै माथि पानी पर्दा तल छाता ओढ्ने, यो हामी विद्यार्थी कालमा भन्थ्यौँ क्या। हाम्रो अनुराष्ट्रलाई चाहिँ चिनमा पानी पर्दा नेपालमा छाता ओढ्ने भन्थे, बेजिङमा पानी पर्दा छाता ओढ्छ होइन, अरू कम्युनिस्टलाई पनि भन्थे, त्यहाँबाट अर्कोलाई इन्डियातिर पानी पर्दा दिल्लीमा पानी पर्दा छाता ओढ्ने भन्थे।
कम्युनिस्टहरूलाई पनि भन्थे
अब यो अलिकता हाम्रा भाष्यहरू, हाम्रा शब्द चयन, शब्द वाक्य गठनहरू चाहिँ पुरानै कुरामा हामी रुमलिएको हुनाले पनि त्यो आशंका होला।
व्यवहार परिवर्तन गरौँ, त्यसपछि कथन पनि हामी परिवर्तन गरौँला।
चेन्ज चाहिँ धेरै छ है राजजी, धेरै धेरै चेन्ज छ, धेरै चेन्ज।
अर्को चाहिँ मलाई तपाईँलाई सोध्न मन लाग्यो, म यत्रो लामो समय पत्रकारिता गरेँ होइन, अहिले त झन् एउटा जिम्मेवारीमा छु, मलाई कोशी प्रदेशको प्रदेश प्रमुखको नामै थाहा रहन्छ, एकचोटि भनिदिनुहोस् न
माननीय परशुराम खापुङ
है। म उहाँलाई त व्यक्तिगत रूपमा त चिन्दछु, तर उहाँ नै कोशी प्रदेशको मुख्यमन्त्री अहिले प्रदेश प्रमुख हो भन्ने चाहिँ बिर्सिएछु क्या।
प्रदेश। अब यसो भयो, यो चाहिँ यो फेरि के हो भने यो एउटा कुरा सरकार चेन्ज पछि प्रदेश प्रमुख फेर्ने जुन कुरा छ नि, यो चाहिँ नगर्नुपर्छ भन्ने हो मेरो भनाइ, र अहिले गरिएको पनि छैन। जस्तो
केही परिवर्तन गरियो, केही गरिएन।
परशुराम खापुङ सोमनाथ प्यासी हुनुहुन्थ्यो त्योभन्दा अगाडि, उहाँलाई हटाएर तत्कालीन शेरबहादुर देउवाको गठबन्धन सरकारले चेन्ज गरेर मङ्सिरमा र हटाइयो र उहाँलाई ल्याइयो।
एमाले नेता सोमनाथजीलाई हटाइयो।
अहिले त्यसपछि तिनवटा चारवटा परिवर्तन भयो नि त, कन्टिन्यू उहाँ हुनुहुन्छ। र मैले पनि सम्माननीय प्रधानमन्त्रीज्यू र अरूलाई भन्दाखेरि कोशी प्रदेशको एउटा गहना हो प्रदेश प्रमुख, र कोशी प्रदेशमा विभिन्न जाति, भाषा, धर्म, सम्प्रदायको राम्रो उपस्थिति छ। त्यो मध्ये एउटा समुदायको सम्प्रदायको उहाँ पनि व्यक्ति हो, एउटा राम्रै सम्प्रदायको। त्यसले गर्दा उहाँ हाम्रो लागि एउटा सेरिमोनियल पोस्टको लागि योग्य मान्छे हो भनेर हामीले भनेको छु। चेन्ज पनि भएको छ।
अहिलेसम्म चाहिँ तपाईँको मुड ठिकै छ, कुन बेला तपाईँको मुड बिग्रिन्छ उहाँको जागिर पनि परिवर्तन हुन्छ।
अब त्यो नहोला मेरो विचारमा, तर एउटा निश्चित अवधिमा 5 वर्ष पुगेपछि के पुगेपछि अवधि पुगेपछि त हुनु पनि पर्यो नि त।
तर केही पद चाहिँ प्रदेशमा या सङ्घमा पनि यस्तो बनाइएको छ, तपाईँ राजनीतिक मान्छे हो, मेरो तथापि उहाँहरू व्यक्तिगत रूपमा सबैप्रति सम्मान छ। प्रदेश प्रमुखलाई नै एक ठाउँमा अहिले हामीले उदाहरणको रूपमा हेर्ने भने कोही व्यक्तिले जागिर खान, केही मानिसलाई जागिर दिन र बेला बेलामा तपाईँहरूलाई रबर स्ट्याम्प ठोक्न बाहेक यस्ता संरचना हामीले कहीँ प्रयोग गरेका छौँ, प्रभावकारी बनाएका छौँ?
वास्तवमा प्रभावकारी छैन। अहिले प्रदेश प्रभावकारी हुन नसक्ने कुरामा संवैधानिक कानुनी व्यवस्था पनि भन्यो र जस्तो प्रदेश प्रमुखको भूमिका कति बेला त भन्दा हामीलाई शपथ गराउने, हाम्रा ऐन कानुन जाँदा प्रमाणीकरण गर्ने, यिनी सेरिमोनियल पोस्टकै रूपमा रहेको छ। केन्द्रमा त राष्ट्रपतिको त्यस्तै देखिएको छ त।
झन्डै झन्डै हो। अर्को तपाईँले कस्तो राम्रो एउटा शब्द प्रयोग गर्नुभएको छ होइन, प्रदेश किन प्रभावकारी हुन सकेन भन्ने प्रश्नमा प्रदेशसँग सन्दुक र बन्दुकको अधिकार भएन भन्नुभएको थियो नि।
त्यो हामीले क्वाइन गरेको, मैले मात्रै होइन, धेरैले क्वाइन गऱ्यौँ र खास गरी मिडियाकै साथीहरूले यी हाम्रा कुरालाई उनीहरूले मन्थन गर्दा के निष्कर्ष निकाल्यो भने सन्दुक र बन्दुक नभएको कारणले प्रदेश कमजोर भयो भन्ने कुरा गर्यो। अब सन्दुक भन्नाले पुँजी, पर्याप्त पुँजी, स्रोत।
अर्थ हो हो,
जस्तो हामीले अहिले जतिसुकै मरे पनि, जतिसुकै ठुलो प्रयास गरे पनि हामीले 1 अरब 2 अरबभन्दा राजस्व बढाउने ठाउँै छैन हाम्रो। किनभने सबै नियोजित के अरे के भन्छ
धेरै स्रोत साधन केन्द्रले ल्याइदिन्छ, सङ्घले नै ल्याइदिन्छ।
नस्लबन्दी गरेर जस्तो छ कि उठाउने ठाउँै छैन।
हो।
थोरै ठाउँ छ, त्यहाँबाट जति उठाए पनि म्याक्सिमम् अरबमा उठ्ने हो। त्यसले गर्दाखेरि जस्तो अहिले तपाईँ पहिलोचोटि नै भन्छु, यो प्रदेशमा हामीले तोकेको राजस्व लक्ष्यको हामी यो राजस्व लक्ष्य स्थाले पुग्दैछ। हामीले 4 अरब 98 करोड तोकेको छ, पुग्दैछ। पुगेपछि मैले बजेट बनाउने क्रम सुरु भयो, सचिवहरूसित मन्त्रीहरूसित बस्दा अब यस्ताले पुर्याउने भयौँ, अर्को साल 2 अरब चाहिँ बढाउने राखौँ भन्दा त्यत्रो सकिँदैन, स्रोतै ठाउँै छैन भन्नुहुन्छ। अनि हाम्रा उठाउने स्रोत हामीले हेऱ्यौँ, 25, 30, 40वटा बुँदा हेर्दाखेरि केन्द्रबाट जति बाँडफाँड गरेर जाने त्यो बलियो छ, त्योभन्दा बाहेक यातायातको सेकेन्ड अलि त बलियो छ, अरू वन पैदावार लगायतको तेस्रो छ, त्योभन्दा बाहेक हामीसित स्रोतै छैन।
छैन,
त्यसले गर्दा बन्दुक कमजोर छ, सन्दुक कमजोर छ।
सन्दुक कमजोर छ।
बन्दुक बनाए त अब स्थानीय तहका पनि पुलिसहरूसँग यसो नगर प्रहरीको छ, अलिअलि उहाँहरूको हुन्छ।
अब बन्दुक उहाँहरूले राख्नुहुन्छ,
अब सङ्घको छ, हाम्रो छैन त्यो। अब यहाँबाट गएका पुलिस हाम्रा होइनन् भन्न पनि मिलेन, हाम्रै हुन्। हामी बलियो बलियो बनाइरहेका छौँ होइन।
तर उनीहरूले अन्तिम निर्णयको अधिकार त तपाईँबाट मान्दैनन्।
कुनै एउटा सानो कुरा विवादित भयो, त्यो कुरामा मैले भनेको मान्ने कि यहाँको माथिको मन्त्री हुँदा माथिको मन्त्रीले भनेको मान्नुहुन्छ, मैले भनेकोलाई उहाँले पालना गर्नुहुन्छ, त्यो ठिक कुरा हो तपाईँहरूको। अब एउटा सरकारलाई चाहिने न्यूनतम, जस्तो उसले जरिवाना गर्न सक्ने कुरा, कार्यान्वयन गर्न सक्ने कुरा, कारवाही गर्न सक्ने कुरा, मान्छेलाई थुन्नु पनि पर्छ त, स्टेटको त दायित्व पनि हो नि, त्यो अधिकार।
सन्दुक र बन्दुक नहुँदासम्म पर्यो नि। तपाईँले मलाई कस्तो बेलामा सम्झाउनु भयो भने, म केही दिन अगाडि एल साल्भाडोरको जेलको एउटा डकुमेन्ट्री तपाईँ पनि हेर्नुहोला, त्यो बडो प्रभावकारी छ। एल साल्भाडोर भन्ने जुन देश छ, ल्याटिन अमेरिकी देश, त्यहाँ यति धेरै क्राइम, यति धेरै गुन्डागर्दी, 2019मा जब त्यहाँ एउटा व्यक्ति होइन सत्ताको बागडोर सम्हालेर आयो, उसले त्यो क्राइम गर्नेहरू सबलाई लिएर गएर जेल हालिदियो। आज तपाईँ 5 वर्षपछि तपाईँहरूमा संवाद गर्दैछौँ त्यसको, त्यसरी हेर्दाखेरि त्यहाँ अहिले चाहिँ विश्वका सुरक्षित देशमध्येमा आउँछ एल साल्भाडोर क्या। त्यसो भएर जेल पनि चाहिन्छ, डन्डा पनि चाहिन्छ, जरिवाना पनि चाहिन्छ होइन, त्यो त हो नि।
जस्तो त्यहाँ दुई चारवटा विवाद भयो, जस्तो पहिचानको सन्दर्भमा नाम पहिचान भएन भनेर विरोध गर्नुभयो, हामी आरोप हामीलाई लाग्यो एकजना मान्छे मऱ्यो, उनीहरू आफ्नै कारणले मरे, फेरि कुनै त्यो मुभमेन्टमा गयो, राम्रो होइन ज्यान, तर दोष हामीलाई आयो।
तथापि ज्यान गयो।
हाम्रो न त्यो पुलिस परिचालन गर्ने छ न केही छ, पुलिसले समन्वय गर्छ हामीसित, बडो राम्रो छ समन्वय भन्ने छ नि।
हो,
संविधानले पनि तिनवटा शब्द पोइन्ट गरेको छ, अस्तित्व, समन्वय, सहकारिताको आधारमा यो चल्नेछ भने चाहिँ समन्वय चाहिँ राम्रो हुन्छ। अब यो कुरालाई लिएर म धेरै माथापच्ची गर्ने, झगडा गर्ने त्यो मुडमा पनि छैन। अब नेपालको अहिलेको केन्द्रीय सत्ता, केन्द्रीय राज्य संरचनाले अब दिन नचाहेको हो, यसलाई फाइनल गर्नुपर्छ।
प्रष्ट हो, प्रष्ट हो होइन। यो खास्टो ओढेर म्याउ नगर,
हिजोको जिल्ला विकास समिति जस्तो प्रदेश संरचना हो, यसले पर्याप्त विकास निर्माण आदि इत्यादि गर्छ, यसलाई थुन्ने छेक्ने आदि इत्यादि अधिकार हुँदैन, केन्द्रको जे भन्छ त्यही मान्नुपर्छ भनेर टुङ्ग्याइदिए हुन्छ। होइन, प्रदेश
यो प्रदेश नै हो, सरकार नै हो।
संरचनै चाहिँदैन भन्यो भने त्यो अब नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरू मिलेर यसलाई त्योबाट झिक्दिएर जानु पर्यो।
टन्टा साफ गरिदिउँ।
यो नेता व्यवस्थापन अहिले एउटा आरोप छ हामीलाई, नेता व्यवस्थापन गर्ने थलो मात्रै हो भन्ने छ, त्यो पनि भइरहेको छैन
तपाईँले त बडो शालीन शब्द प्रयोग गर्नुभयो, मैले प्रयोग गरे भए के भन्थे थाहा छ?
होइन।
केही कार्यकर्तालाई जागिर खुवाउने भन्थे।
नेता व्यवस्थापन। अर्को कुरो के छ भने अहिले प्रदेश संरचनाप्रति तपाईँ अर्घेलो हामी होचो अर्घेला पनि परेका छौँ। अघि भन्यो नि राजा हरिश्चन्द्रको माइलो छोरो जस्तो त्यहाँ परेका छौँ, बेचिने, आखिर बेचिने हामी।
हो
अब त्यहाँ कस्तो आरोप छ भने यो ती मान्छेहरूले सुन्छन् सुन्दैन यो टेलिभिजन इन्टरभ्यू, म अपेक्षा गर्छु उनीहरूले पनि सुन्नु भनेर, यो सेतो हात्ती हो भन्छन्, भनेको पाल्नै नसक्ने ठुलो संरचना।
हो,
तपाईँ हेर्नु, हिजो 14वटा जिल्ला विकास समितिले जुन बजेटले स्रोतै चल्थ्यो नि त्योभन्दा कम होइन, हाम्रो 14 जिल्ला छ त्यहाँ, 3टा अञ्चल 14 जिल्ला छ होइन।
होइन, अञ्चल 14वटा अञ्चल, ए कोशीको भन्नुभयो हो।
त्यो जति खर्च लाग्थ्यो जिल्ला विकास समितिको त्योभन्दा कम खर्च आएको छ होइन। हामी उठाउने पनि उठाइरहेका छौँ, हिजो यति उठ्दैन थियो, अहिले हामी 5 अरब पैसा उठाइरहेका छौँ। अरू पनि हामी केही धेरै कामहरू पनि गरेका छौँ। यो 7 वर्षको अन्तरालमा हामीले भौतिक संरचनालाई विकास मान्ने हो भने बाटो, पुल, झोलुङ्गे पुल, भवनहरू, सामुदायिक भवनहरूमै ठुलो प्रगति गरेका छौँ हामीले, होइन?
त्यहाँ आउँछु, त्यो मेरो प्रश्नमा छ। त्यो अगाडि चाहिँ तपाईँलाई लागेको केही दुई तिनवटा आरोप सोध्छु, मलाई लाग्छ तपाईँले ढुक्कले जवाफ दिनुहुन्छ। एउटा त अहिले तपाईँले कुरा उठाइसक्नुभयो, पहिचानको आन्दोलन होइन, यो नामाकरणसँग बढी जोडियो। म केही दिन अगाडि एउटा समाचार हेर्दै थिएँ, तपाईँहरूको पहिला त 41 महिना त सँगै चाटाचाट भएरै बस्नु भएको थियो नेकपा माओवादी केन्द्र, उसले एउटा भातृ सङ्गठनको निर्वाचन गरेको रहेछ। अनि त्यहाँ के लेखाएको छ भने प्रदेश 1बाट निर्वाचित फलानो फलानो भनेर लेखाएको छ क्या।
त्यो उहाँहरूको नियत बस हो भने बेइमानी हो, होइन? बाहिरी हो। अहिले पनि कतिपय मान्छेहरूको त्यो जिब्रोमा एक नम्बर झुन्डिया छ, अलिअलि अलिअलि प्याटो प्याटो बोल्छ, बोल्ने, होइन?
होइन, त्यो चाहिँ बोलाउने नाम भयो। तपाईँलाई दीपक दाईले बोलाउँदाखेरि कान्छा भनेर बोलाउनु भयो भने त समस्या भएन नि, तर मुख्यमन्त्रीका रूपमा बोलाउँदा त हिक्मत कुमार कार्की भन्नु पर्यो नि।
त्यसले गर्दाखेरि त्यो उहाँहरूको बदनियतपूर्ण छ। अब एउटा यो नामको बारेमा रोचक प्रसङ्ग छ मसित। नाम राख्ने सन्दर्भमा चाहिँ म अलिकति कस्तो छु भने मेरो स्वभाव चाहिँ कहिलेकाहीँ म पाटो पाटो बोले पनि बोलीमा प्रष्ट नै छु, लागेको कुरा प्रष्टै भन्छु। तर कतिपय डिप्लोमेटिक ल्याङ्ग्वेज र डिप्लोमेटिक मुभ हुन्छ नि समन्वयका कुरामा म अधिक गर्छु। त्यो बेला हाम्रा लागि पुस 25मा नयाँ समीकरण 10मा बन्यो काठमाडौँमा, 25मा त्यहाँ बन्यो। बनेपछि त्यो चाहिँ फागुन पहिलो हप्तामा भत्किन सुरु भयो। अलरेडी विमला पौडेल परराष्ट्र मन्त्री विदेश जाने बेलामा एयरपोर्ट जाँदै गर्दा फर्काएपछि एमाले सरकारबाट बाहिरियो।
रोकियो, राष्ट्रपति निर्वाचनले तोड्यो।
त्यो 10 या 11 गते थियो, त्यसभन्दा 7 दिनपछि मात्रै हामीले नाम राखेका थियौँ। नाम राख्ने बेलामा हाम्रो सम्बन्ध भत्किसकेको थियो। तर म के आएँ भने प्रधानमन्त्री प्रचण्ड कहाँ आएँ, छलफल गरेँ, अब नाम राख्न चाहन्छु, सहयोग गर्नु पऱ्यो, नाम नपऱ्यो उहाँलाई भेटेँ, नाम राख्नु पऱ्यो, सहयोग गर्नु पऱ्यो, पार्टीलाई भनिदिनु पऱ्यो।
तपाईँले त्यो चाहिँ व्यक्तिगत रूपमा उहाँलाई भेट्नुभयो।
अनि के छ त, के नाम राख्नुहुन्छ त भन्नु, नाम त अब छलफल हुँदैछ, के टुङ्गो हुन्छ भने। अनि तपाईँको सुझाव पनि चाहियो, के राखौँ त भनेर भने। उहाँले भन्नुभयो ठिकै छ, देशभरि जस्तो भयो त्यस्तै, कोशी भनेर उहाँले भन्नु भएन है, तर प्रकारान्तरले मलाई कोशी राख भनेरै भन्नुभयो उहाँले।
यसलाई यसरी बुझौँ न, जस्तै बागमती, गण्डकी, कर्णाली, एउटा सुदूरपश्चिम प्रदेश र मध्य प्रदेश परको लुम्बिनी भने जस्तै
गण्डकी, कर्णाली, लुम्बिनी, लुम्बिनी, तपाईँले देशभरि जे जस्तो भयो त्यसरी नै अब यसलाई एउटा टुङ्ग्याउनु ठिकै छ, म दललाई भनिदिन्छु, मेरो सुझाव दिन्छु, सल्लाह दिन्छु भन्नुभयो।
भनेको कोशी राख्दा उहाँको आपत्ति देखिएन,
अनि ओलीजीले के भनेको छ भन्नुभयो, हाम्रो पार्टीको त अलरेडी निर्णय छ कोशी भन्ने छ, उहाँले मलाई त्यही निर्देशन सुझाव दिनुभएको छ। ए ठिक छ भन्नुभयो, कोशी मुखबाट भन्नु भएन उहाँले, त ठिक छ भन्नुभयो।
तर ठिक छ भन्नुभयो। ओलीले के भन्नुभएको छ भने सोध्नुभयो, तपाईँले कोशी भन्नुभयो, उहाँले ठिक छ भन्नुभयो।
त्योभन्दा त्यसपछि म त्यो बेला नै मैले शेरबहादुर देउवासित पनि छलफल गरिसकेको थिएँ। म त्यही प्रसङ्गमा गएको थिएँ, म कोशीको मुख्यमन्त्री हुँ, चिन्छु भन्नुभयो।
उहाँ विपक्षी दलको नेता त्यति बेला।
विपक्षी दलको नेता हुनु। अनि उहाँले होइन, उहाँ त्यो बेला चाहिँ सत्तारूढ भइसक्नु भएको थियो, उहाँहरू
ए, राष्ट्रपतिको प्रकरणका कारण गठबन्धन परिवर्तन भइसकेको थियो।
प्रकरण भइसक्नु भएको थियो, हुने मुखमा हुनुहुन्थ्यो, विपक्षी हुनुहुन्थ्यो सुरुमा भेट्दा, पछि भेट्दा चाहिँ अनि के गर्ने, म नाम राख्न खोजेको, सहयोग गर्नु पऱ्यो, राख्नु कोशी राख्नु भन्नुभयो, दुई शब्दै कोशी भन्नुभयो।
ओके,
अनि गफ गर्दै 2-3 मिनट गरेँ, लामो गफ गर्नुहुन्न, 2-3 मिनट गरेपछि म हिँड्नलाई बिदा माग्ने बेला साँच्चै ओलीले चाहिँ के भनेको छ नि नाम भन्नुभयो। ओली र उहाँको त्यो बेला संवाद टुटेको थियो, एकाध वर्षदेखि टुटेको थियो। अनि कोशी, हाम्रो त कोशी हो भनेपछि ठिक छ भन्नुभयो। त्यसपछि मैले उपेन्द्र यादवलाई भेटेको छु, अशोक राईलाई भेटेको छु, माधव नेपाललाई भेटेको छु। माधव नेपालले भेरी क्लियर कोशी म त्यहाँ भनिदिन्छु भन्नुभएको छ, सुझाव सल्लाह पनि दिन्छु भन्नुभएको छ।
कोशी।
उपेन्द्रहरूले पनि ठिकै छ, अब नाम त राख्नै पऱ्यो, कोशी राख भनेको छैन, तर त्यही प्रचण्डको ल्याङ्ग्वेज लगभग त्यही छ, अशोक राईको पनि त्यही छ। अब राप्रपा राजेन्द्र लिम्बूले के राख्छस् भन्नुभयो, कोशी भन्ने मैले, साथी नै हो हाम्रो कुरा सबै भर हामी गरेर राखेका छौँ। अब लाजो मात्र
यतिसम्म हेर्दा सर्वसहमतिको संसदमा प्रतिनिधित्व गर्ने दलको होइन पहिचानवादी आन्दोलनको फरक कुरा भयो।
सर्वसम्मति। त्यहाँ जाँदा के भयो भने माधव नेपालले नेतृत्व गर्नुभएको पार्टी चाहिँ विपक्षमा गयो, 4जना मान्यहरू पहिचानको पक्षमा वकालत गर्नुभयो। अनि उपेन्द्र यादवको पार्टीको एकजना मान्य हुनुहुन्थ्यो, उहाँहरू 5जना जानुभयो, अरू हामी सबै एकातिर भयौँ र हामीले नाम राख्यौँ। पछि त्यसको लगत्तै पछि माओवादी केन्द्रले त्यो विरुद्धमा मान्छे आएपछि वास्तवमा गल्ती भयो, त्यो राख्नु हुँदैन थियो भनेर यहीँ बोलिदिनु भयो।
त्यहाँबाट त्यहाँ भएको
मादल बज्यो, मादल बज्यो, कमर मर्किन थालिहाल्यो।
त्यहाँबाट यहाँ पहिचानका अलिअलि मुभमेन्टहरू, नकारात्मक जुलुस आन्दोलन सुरु भयो, त्यसलाई प्रोभोकेसन गरिदिनु भयो। त्यसपछि नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँ जानुभयो हेर्नुहोस्, गृहमन्त्री हुनुहुन्थ्यो, के भएको यहाँको कोशीको यताउता भनेर एआइजीहरू आइजीहरू सबै थिए, सबै ठाउँमा भएका ठाउँमा मैले एआइजीहरू हुनुहुन्थ्यो, आइजी हुनुहुन्थेन, र गृह सचिवहरू सबै ठाउँमा, गृह सचिव अहिलेको मुख्य सचिव हुनुहुन्थ्यो, सबै स्पष्ट मैले तपाईँहरू टाउको दुखेको औषधि नाइटामा लाई भने जस्तो खोज्न आउनु भएको छ। यो सबै कुराको स्रोत मूल सत्तामा, केन्द्रीय सत्तामा छ। यहाँ अहिले कोशीको जुन अनरेस्ट छ पहिचानका नाममा, त्यसको स्रोत बालुवाटारमा र केन्द्रीय सत्तामा खोज्नुहोस्, यहाँ हेर्नु पर्दैन। भेरी क्लियरली बोल्ने पुलिसका आइजीहरू भरे भन्दै हुन्थ्यो, एकदम प्रष्ट भनिदिनु भयो, यो राम्रो गर्नुभयो भन्नुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि उहाँहरू त्यसपछि उहाँहरू अहिले एक नम्बर भन्न थाल्नुभयो। अनि माधव नेपाल कोशी राख भन्नुभएको, मलाई राखेर आएपछि बधाइदिनु भयो, लाउनु विपक्ष लाउनु भयो भन्नु पऱ्यो, आएँ बधाइदिनु भयो।
विपक्षमै मतदान गर्न लाउनु भयो।
उहाँको भाइ बित्नुभयो, भाइ बित्तामा गएँ, ठिक छ उहाँ राम्रो मान्छे है, मुख्यमन्त्री कोशी प्रदेश हो, चिनाउनु भयो अरूलाई, नाम राख्ने पनि उहाँ अस्ति कोशी भन्नुभयो, गर्वले छाती ढक्क फुल्छ। अनि उहाँ एउटा प्रोग्राम गरेर जानुभयो पार्टीको, त्यहाँ चाहिँ एक नम्बर प्रदेश भनेर एउटा ब्यानरमा प्रोग्राम, त्यसपछि मलाई लाग्छ एक वर्षपछि गर्नुभयो भनेपछि हाम्रा नेताहरू कहाँ हुनुहुन्छ?
तर यसमा मेरो दुईटा प्रश्न छ। कोशी प्रदेशको नाम राख्नलाई पनि केन्द्रकै नेतालाई सोध्नुपर्ने र अनुमति लिनुपर्ने भएपछि तपाईँले अहिले भनेको दोस्रो विकल्पमै जान पर्दछ। यो प्रदेश भन्ने चाहिँ अब यो उपशाखा कार्यालय बनाउनु पर्छ।
होइन, यसमा रह्यो नि त। फेरि मैले नेपाली काङ्ग्रेसको चाहिँ दलका नेताहरू पनि भेटेँ, नेपाली काङ्ग्रेसका केही सिनियर नेताहरू पनि भेटेँ, सबै के भने एकपल्ट शेरबहादुरजीसँग परामर्श गरिदिनु न, त्यहाँबाट पनि हामीलाई आयो भने भन्नुभयो।
त्यही त्यो त मानसिकता, तपाईँको मानसिकता, उद्धव थापाको मानसिकता या केदार कार्कीको मानसिकता या इन्द्र आङबोको मानसिकता, सबैको त्यही भयो।
त्यहाँबाट वास्तवमा इन्द्र आङबो र राम कार्कीले चाहिँ प्रष्ट सहयोग गरे हो। मेरो मन्त्री परिषदमा हुनुहुन्थ्यो दुर्गा चापागाई, सभामुख हुनुहुन्थ्यो बाबुराम गौतम, उहाँहरू प्रष्ट सपोर्ट गरे हो। माओवादीको सपोर्ट त यस्तो राम्रो हो नि, तर उहाँहरू अहिले पछि किन इन्द्र आङबोले अहिले पनि बोल्दा कोशीभन्दा बाहेक शब्द प्रयोग गर्नुहुन्न, तर अरू मान्छे त एक नम्बर लेख्न पनि थाल्नुभयो, बोल्न पनि थाल्नुभयो। हेर्नुहोस्, तर हामी पनि कहाँ छौँ, हाम्रो मानसिकता, यो मानसिकताले पनि काम गरेको छ।
तर अनि दोस्रो मेरो होइन, नेता भन्ने चिज चाहिँ, नेता भन्ने चिज तपाईँ पनि नेता,
अब त्यहाँ हाम्रामा राजनीति नियुक्ति ठुलो छैन, सानो साना छन् समिति, बराह क्षेत्र विकास समिति, यो विकास समिति, काष्ठ पैदावार के समिति भन्छ। माओवादीका साथीहरू पनि माथि सोधेर मात्रै गर्नुहुन्छ, काङ्ग्रेस पनि माथि सोधेर गर्नुहुन्छ। तर म चाहिँ केही मेजर इस्युजहरूमा मन्त्री परिषद चेन्ज गर्दा सोध्छु,
तपाईँ त अहिले भनिसके त तपाईँले नेगेटिभ बुझ्नुभयो, तर तपाईँ केपी ओलीको पोष्य पुत्र हो क्या?
मैले केही विषयमा उहाँसित परामर्श गर्छु, तर निर्णय त म आफै गर्छु। त्यहाँ गएर हाम्रो दलले गर्छ, संसदीय दलमा हुन्छ, संसदीय दलपछि हाम्रो बोर्ड छ, बोर्डले निर्णय गर्छ, बोर्डको निर्णयलाई संसदीय दलमा लगेर एप्रुभ गराउँछौँ हामी भनेपछि हामी होइन बिस्तारो जाँदैछ।
उहाँहरू प्रचण्डको पोष्य पुत्र होइन, देउवाको पोष्य पुत्र होइन। तर यो नामको
तपाईँले जुन चिन्ता गर्नुभयो नि, केन्द्रको छाया
छाया होइन, उपशाखा कार्यालय
उपशाखाले होइन, केन्द्रमा पानी पर्दा त्यहाँ छाता ओढ्ने, यो कुरा बिस्तारो चेन्ज हुँदै जान्छ। किन स्टार्टिङमा त
चेन्ज हुँदै जान्छ कि त्यो सेतो हात्तीवाला चाहिँ विषय बढ्दै जान्छ?
जाँदैन। तपाईँ प्रदेशको बारेमा मलाई तपाईँको समय कति छ टेलिभिजनमा म जान्दिनँ।
होइन, मसँग प्रश्न चाहिँ धेरै छ।
तपाईँले अहिले मलाई 3-4वटा प्रश्नमा मैले तपाईँलाई जवाब दिएपछि तपाईँ सुन्नुहुनेछ र यही हो हिक्मतजी, मुख्यमन्त्रीज्यू यही भएको छ, त्यहाँ हुनेवाला छ भन्नुभयो भने अरू प्रदेशले पनि मसित त्यो विषयमा सल्लाह लिन आउनुहुनेछ। र ती मैले अगाडि सारेको प्रोग्राम सक्सेस भयो भने अति प्रदेश चाहिँदैन भन्ने मान्छेहरूसित म इन्ट्रेक्सन पनि गर्न चाहन्छु।
ठिक छ, त्यहाँ त म आउँछु नै। अर्को चाहिँ तपाईँलाई आरोप के लाग्यो भने होइन, मानव तस्कर मन्त्रीलाई संरक्षण गर्नुभयो, मन्त्रीबाट त हटाए जस्तो गर्नुभयो, तर संरक्षण गरेर राख्नु भएको छ। त्यसो भए तपाईँ मानव तस्करीको संरक्षक हो।
यो कसरी कसरी भन्न मिल्छ?
म भन्छु
अरूले उठायो भने तपाईँले भन्न नमिल्ने प्रश्न हो यो।
नि, उहाँ तपाईँको अनुमति बिना जापान जानुभयो होइन, उहाँसँग 3 जना तस्करीमा परेका युवा सँगै गए, सँगै फर्काइयो होइन त?
भन्नु न, जानुभयो।
उहाँले के भन्नुभयो छोडिदिउँ, उहाँको जिब्रो कतिवटा छ भने छोडिदिउँ, सँगै फर्काइयो। फर्काइसकिए पछाडि सबै 4 जनालाई पक्राउ गरियो। पैसा तिर्नेलाई चाहिँ आज पनि जेल, पैसा लिने र लेटर प्याडमा लेखिदिने र लिएर जानेलाई चाहिँ फुलको माला।
अब एउटा कुरा के छ भने उहाँले गरेको मिस्टेक दुईटा छ मैले देख्दाखेरि, प्रक्रियागत त्रुटि। एउटा, हामीसित औपचारिक अनुमति लिनु भएन, जाने दिन म आज जापान जाँदैछु भन्ने यस्ता कुरा गर्नुभयो। झापा कि जापान भनेको छु मैले, होइन, काठमाडौँ गए जस्तो होइन पनि भनेको छु। अनुमति लिनु भएन।
हो,
अनुमति चाहिँ के हुन्छ भने उहाँलाई कतैबाट पत्र आयो भने उहाँले क्याबिनेट ल्याउनुपर्छ प्रस्ताव, क्याबिनेटले एप्रुभ गरेपछि अनि हामी परराष्ट्र पठाउँछौँ, किन विदेश जाने उहाँलाई परराष्ट्रको अनुमति चाहिन्छ, परराष्ट्रले it's okay भने मात्रै जान पाउँछ। वास्तवमा त्यो प्रक्रिया अवलम्बन गरेको उहाँ कहीँ विवादमा नपर्ने, गर्नु भएन। किन छली गर्नुभयो I don't know.
पैसा पच हुने रहेछ, पैसा पच हुने रहेछ
त्यसपछि दोस्रो के रहेछ भने उहाँ चाहिँ अगाडि जानुभयो, गएपछि उहाँको यात्रा ठिक होइन भन्ने कुरा हामी निष्कर्ष निकाल्यौँ। फर्केर आएर मलाई भेट्नुभयो, राजीनामा दिनुहोस् भने राजीनामा दिनुभयो, मैले स्वीकृत गरेँ। अनि म कसरी नायिका र तस्करको संरक्षक
हुनुभयो नि, उहाँ अहिले तपाईँको सांसद हो।
हो? अब हामी सुन्नुहोस्, नेपालको संवैधानिक कानुनी विधि प्रक्रियाबाट जाने हो नि त।
मेरो प्रश्न छ भने तपाईँलाई,
नेपालको अदालतले नेपाल होइन, त्यो गलत कुरा हो।
विधि प्रक्रिया भनेको नेतालाई चाहिँ छुट, जनतालाई चाहिँ कारवाही।
नेता अदालतले अहिले जस्तो रवि लामिछानेलाई तपाईँ सरसरी हेर्नुभयो भने 4-5 वटा जिल्ला अदालतमा जुन तहको उहाँमाथिको सघन आरोप छ र उहाँले जसरी छुट पाउनु भएको छ त्यो पाउनुहुन्थ्यो कि हुँदैन थियो?
रवि लामिछानेले छुट पाएको?
छुटै हो त।
अब रवि लामिछानेले भनेको, रवि लामिछानेले मलाई मार्न मात्रै बाँकी छ, अरू सबै गरिसके भन्नुभएको छ, तपाईँ छुट।
म त्यो देख्दिनँ कसरी मुद्दा त, अनि म अपराध गरेपछि मुद्दा त लाग्छ लाग्दैन।
मध्यरातमा दासढुङ्गा बाटो लानु पऱ्यो अनि मान्छेको मन चिसो हुँदैन?
अनि हामीलाई बाथरुममा पिसाब गर्न पनि नदी थुनाएको घटना पनि छ नि त। मान्छेले
अनि तपाईँलाई गरेको चिजको चाहिँ तिर्ने हो र उहाँलाई?
तिर्ने त होइन, कहीँ अनरेस्ट हुन्छ, कहीँ समस्या हुन्छ भने चाहिँ राति नै पनि अड्डासार गर्न सकिन्छ त्यो।
होइन। तर म एकचोटि फेरि सोध्छु, तपाईँ रवि लामिछाने या अर्कोको प्रकरण जोडेर यसमा जवाब दिन सक्नुहुन्न मुख्यमन्त्रीज्यू।
होइन, मैले भन्नु खोजेको, मैले लीला बल्लभजी सुन्नुहोस्, त्यो लीला बल्लभजीको माननीय लीला बल्लभजीको बारेमा मैले के भन्छु भने माननीय लीला बल्लभजीको बारेमा ड्यु प्रोसेस अफ ल,
तपाईँको सांसदले चाहिँ पैसा लिने र ल्याइदिएको आरोप छ, दिनेलाई चाहिँ किन थुने भयो त्यो पीडितलाई? माननीय कसरी उहाँ?
अहिले प्रदेश सभाको सदस्य हुनुहुन्छ
त्यो तपाईँले राजकीय रूपमा भन्ने हो, तर जे कर्म उहाँले गर्नुभएको छ माननीय किन भन्ने?
होइन? अब एउटा कुरा प्रश्न, नैतिकताको प्रश्न उठ्यो, तर उहाँ अदालतमा पुलिसमा आउनुभयो, थुनाउ दिनुभयो, पुलिसले विधि प्रक्रिया गरेर थुनो उहाँलाई 24-25 दिन, 24-25 दिन थुनेर उहाँको प्रतिवेदन बनायो, जिल्ला अदालतलाई, अदालतले उहाँको दोष देखेर छोडिदियो।
नेता हो छोडिदियो।
अनि यही होइन प्रक्रिया, प्रोसेस यही होइन।
म तपाईँसँग नैतिकता चाहन्थेँ क्या, म तपाईँसँग चाहिँ नैतिकता चाहन्थेँ।
अब मेरो नैतिकता कसरी के त अब
फेरि पनि भन्छु, दोहोऱ्याएर तेह्र्याएर चारचोटि भन्छु, पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न।
उहाँलाई मैले राजीनामा गराउनु पर्थ्यो कि पर्दैन थियो?
आज म प्रश्न सोध्ने ठाउँमा हो क्या, पख्नुहोस् न, म जवाब दिन्न नि।
मैले पनि सोध्नु पाउनु पर्यो नि त अलिअलि।
प्रश्न के हो भने उहाँले पैसा लिएको या ल्याइदिएको,
त्यो केही प्रमाण देखिया छ?
लिएको या ल्याइदिएको, उहाँले ती युवा त सँगै लगाए हो नि,
गएका हुन् सबै।
होइन त?
उहाँले मलाई के भन्नुभयो भने हङकङमा एयरपोर्ट पुग्दा हामी तपाईँसित आएको भने भन्नुभयो।
भेटे उहाँले त्यसो भन्नु, उहाँले भनेको कुरा पत्याउन त मलाई लाग्छ दुध खाने बालकले पनि पत्याउँदैन, तपाईँ चाहिँ पत्याउनु हुँदो रहेछ, पार्टीमा त्यस्तै हुन्छ।
मैले विधि सिस्टमलाई पत्याउँछु म।
तर जो युवा पैसा दिएका छन् उनीहरू त पीडित होला नि, तिनलाई थुन्ने,
तर उनीहरूले के भन्यो भने हामीले लीला बल्लभलाई पैसा दिएको होइन भन्ने पनि पुलिसमा बयान दिए, अदालतमा दिए भन्ने सुनेको छु।
पैसा हातमा दिइन्न, दिइन्न। ओके, त्यसमा मेरो तपाईँको नैतिकतामाथि प्रश्न छ।
अरू थाहा छैन अब यो विषयमा।
अर्को,
अब मैले के गर्नुपर्छ त यसमा?
उहाँ सांसद हुन हुँदैन थियो, यस्तो कर्म गर्ने मान्छे जनताको प्रतिनिधि हुँदैन,
त्यो त सांसद पदबाट पनि मैले सांसद पदबाट पनि थुना परेपछि निलम्बन गरेको छु।
अदालतले छोडिदियो।
उहाँ छोडेर आएर सफाइ पाएपछि त के गर्नुहुन्छ भन्नु त?
त्यही त, अदालतको आलोचना कसरी गर्नु, तर नेपालको अदालतमाथि पनि मान्छेले प्रश्न गर्न थालेका छन्, यति चाहिँ भन्न पाइन्छ।
मसित अरू बाटो छ?
अर्को चाहिँ पाथिभराको आन्दोलन, हुन त यो राष्ट्रिय इस्यु बन्यो, अहिले त अदालत पनि बोलिसक्यो, त्यसमा कोशी प्रदेश सरकार र मुख्यमन्त्रीले चाहिने जति समन्वय गर्न सक्नु भएन।
हजुर हजुर, यो के छ भने त्यहाँ चाहिँ पाथिभरामा केबल कार बन्ने प्रक्रिया अनुमति लिएर पहिलेदेखि काम सुरु गर्न खोजेका थिए, हामीलाई सोधेका थिए। अब त्यो त ठिकै हो, प्रक्रिया विधि छ, तपाईँले लिनुभएको छ अनुमति भने सुरु गर्नुहोस्, हाम्रो तर्फबाट सहयोग हुन्छ भनियो। त्यो आवश्यक पनि थियो, छ अहिले पनि। त्यसपछि उहाँले बन्न सुरु गरेपछि केही डिस्टर्बेन्सहरू आए, हामीले आफ्नो तर्फबाट प्रयास गऱ्यौँ, वार्ता समिति बनायौँ। हामीसित वार्ता नगर्ने भन्नुभयो उहाँहरूले, जो पहिचानको नाममा त्यहाँ चाहिँ विरोधको कार्यक्रम गर्दै हुनुहुन्थ्यो र उहाँहरू चाहिँ त्यहाँ चाहिँ केबल कार बन्नु हुँदैन, नो केबल कार भन्ने मान्छेहरू हामीसित वार्ता गर्न चाहनु भएन, चाहनु नगर्ने।
प्रदेश सरकार छ
त्यसपछि उहाँहरू केन्द्रमा आउनुभयो, वार्ता अलिअलि भयो, अलिअलि ब्रेक भयो। अहिले अदालतले पछिल्लोपल्ट एउटा घोषणा गरेको छ।
हो,
अब यो सन्दर्भमा चाहिँ मेरो के छ भने यो आफैमा उहाँहरूको बुझाइ सरासर गलत छ।
बाटो, पुल, झोलुङ्गे पुल, केबुल कार, एयरपोर्ट, प्लेन उड्ने चल्ने भनेका सबै नेपालको कानुनले गाइड गर्ने कुरा हो। कतिपय कुराहरू प्रदेशको कानुनले पनि गाइड गर्छ। यो क्षेत्रहरूमा केन्द्रको कानुनले गाइड गरिरहेको छ। गाइड गरेका कुरामा नेपाल सार्वभौम मुलुक हो। सार्वभौम मुलुकमा नेपालको सरकारले गरेका बनाएका कानुनहरू, गरेका निर्णयहरू चाहिँ हाम्रो लागि मान्य हुन्छन्। अब त्यसमा उहाँहरू कुनै एउटा बाहना देखाएर अब वातावरणीय अध्ययन गर्दा पनि प्रतिकूल देखिँदैन, अरू कुनै इस्यु पनि पहिला उठेको छैन।
उहाँहरूको भावनामा ठेस लाग्छ कि
अहिले उहाँहरू एउटा मुकुलुङ भन्ने कुनै एउटा नाम ल्याएर मुकुलुङ त्यहाँ चाहिँ बन्नु हुँदैन, देउता रिसाउँछन् भन्ने खालको कुरा गर्नुभएको छ।
मुक्कुमलुङ
मलाई लाग्छ कुनै पनि देउता, उहाँहरू देउतामाथि पनि अन्याय गर्दै हुनुहुन्छ, उहाँहरूकै देउतामाथि पनि। म उहाँहरूका देउतालाई पनि सम्मान गरेर ढोक्छु। म नेपालका सबै हाम्रा जाति, भाषा, धर्म, सम्प्रदायका संस्कृति, धर्म, धार्मिक आस्थाहरूमाथि सम्मान गर्ने व्यक्ति हो।
देउतालाई ढोग्नुहुन्छ र? हो र?
ढोक्छु नै।
मार्क्सवाद पढेको होइन?
मार्क्सवाद पढ्यो तर रोक्छु, मेरो आस्था होइन।
हो नि त, तपाईँहरूको मार्क्सवाद मासुभात भइसक्यो।
त्यसले गर्दाखेरि अर्को चाहिँ त्यो मेरा कुनै देउताले, उहाँहरू देउताले केबुल कार नबनाएको छ भनेर भन्नुहुन्छ, त्यो देउताहरूमाथि अन्याय गर्दै हुनुहुन्छ।
आरोप त अर्को पनि छ, तपाईँ एमालेका नेताहरू चाहिँ किन त्यसको पक्षमा हुनुहुन्छ भने तपाईँहरूको एकजना अमुक नेताको जग्गा उहाँको ठुलो करोडौँको बिचरा।
गलत कुरा हो, गलत कुरा हो। त्यसो भने मैले भन्नु पऱ्यो, त्यो रोक्न पनि उहाँहरू के कसैले चाहिँ आर्थिक चलखेलका लागि रोक्न खोजेको हो त?
तपाईँले सोध्नुभयो तपाईँको नेतालाई, किनभने पार्टीको उहाँ केन्द्रको पदाधिकारी हो बिचरा, उहाँमाथि पनि अन्याय हुन भएन,
छैन। अब एउटा एउटा के छ भने मेरो नेताका घर ताप्लेजुङ हो, जग्गा जमिन भएको साथीहरू हुनुहुन्छ, जग्गा जमिनमा आफ्ना आफ्ना कतै जग्गा जमिन हुन सक्छन्, त्यो ठुलो कुरो भएन।
त्यहाँको प्रतिनिधि हो।
तर मलाई एक्चुअल मैले नक्सा हेरेको छैन, थाहा छैन।
तर उहाँको पुर्ख्यौली घर जहाँ हो त्यो र पाथिभरा जहाँ छ त्यो चाहिँ धेरै लामो दूरीमा हो, जिल्ला चाहिँ हो।
जिल्ला त त्यही हो,
ठिक छ, अब अर्को प्रसङ्गमा जान्छु किनभने मसँग प्रश्न धेरै छ। तपाईँले पहिलोपटक होला जस्तो लाग्छ, यदि मेरो ज्ञानको कमी सूचनाको कमी भयो भने तपाईँले सच्याइदिए पनि हुन्छ, प्रदेश आफैले लगानी सम्मेलन गर्ने भनेर आँट्नु भएको छ वैशाखको 18 र 19 गते, होइन?
हो 19।
प्रदेशले लगानी सम्मेलन गर्ने कुरा सोच्दै गर्दा सङ्घ सरकारले यो बिचमा पछिल्लो पटक हामीले 3वटा लगानी सम्मेलन गरेका छौँ, होइन? गर्नु त हामीले 2046 सालमा पनि गरेका रहेछौँ। तर यो लगानी सम्मेलनको एक्सपेरियन्स चाहिँ सङ्घ सरकारको चाहिँ तितो छ, तपाईँले किन गर्ला?
यस यो सुरुमै तितो छ भन्ने बुझायो त म पनि लाग्दिन्थेँ, नलाग्नु पनि सक्थेँ होला।
ए
एउटा कुरा के छ भने हामीलाई चाहिँ नेपालको अहिलेको जुन डेभलपमेन्ट छ नि, यो डेभलपमेन्टको लागि नेपालसित पर्याप्त पुँजी देखिँदैन। पुँजी निर्माणको कुरामा नेपाल सरकार, नेपाल चाहिँ हामी पछाडि परेका छौँ। र प्रदेश संरचनाको अघि हामीले छलफल गऱ्यौँ, सन्दुक र बन्दुक भन्यौँ। सन्दुक कमजोर छ र स्रोतहरू पनि कमजोर छन्। स्रोत बलियो भए त्यहाँ दुहुँदा हुन्थ्यो। चारवटा पाँचवटा राम्रा चाहिँ गुजराती भैँसी, मुर्रा जातिका भैँसी पाल्ने हो, भैँसीलाई घाँस पराल गर्दाखेरि दुध राम्रो आउँछ भन्ने हो भने सम्भव थियो। प्रदेशको भैँसी पनि राम्रो छैन, घाँस पराल हाल्दा दुध आउने ठाउँ पनि छैन।
घाँस पराल पनि राम्रो छैन।
त्यसले गर्दा हामीले के त भन्दाखेरि के उपाय हुनसक्छ भन्दा हामीले 75 सालमै पहिलोपल्टै लगानी प्राधिकरण बनाएका थियौँ। लगानी प्राधिकरणलाई हामी कामहरू दिइरहेका थियौँ, के के छन् गर्दै गर भनेर। त्यसपछि पहिला पनि कोरोनाभन्दा अघि पनि पहिलो सरकारले लगानी सम्मेलनको मिति घोषणा दुईपल्ट गर्यो। मिति भन्नाले बजेट कार्यक्रममा, तर कार्यान्वयन भएको थिएन। मसित प्रशस्त अनुभव पनि भएको थियो। मैले 79मा आउने बित्तिकै त्यो प्रयास गर्दै थिएँ, सरकार लामो गएन। बजेट ल्याउनुभन्दा 10 दिन अगाडि, नीति कार्यक्रम ल्याउनुभन्दा 3 दिन अगाडि मेरो बहुमत झिकिएपछि मैले त्यो गर्न सकेको थिइनँ। र मैले यसपालि जाँदा म मेरो डायरीमा मेन्टेन गराएको थिएँ कि अब लगानी सम्मेलन गर्नुपर्छ, स्रोतहरू बढाउनुपर्छ। मैले हाम्रो लगानी प्राधिकरणलाई के छ त परियोजना सम्भव छ भन्दा मलाई उनले करिब करिब 110वटा जति विभिन्न परियोजनाहरूको र मेटेरियल आएको थियो। यसलाई तपाईँले 6-8 महिनामा अलिकति मेटेरियल पक्का बनाउन सक्नुहुन्छ भन्दा सम्भव छ। कस्ता प्रकृतिका छन् भन्दा सरकार आफैले केही लगानी गरेर तयार पारेका परियोजना PPP मोडलमा जाने, निजी क्षेत्रले बनाएका कुरा उनीहरू आफ्नो साधन स्रोत नभएर उनीहरू पनि लगानी गर्दा खोज्ने, र स्थानीय तहले पनि डेभलप गरेका कतिपय आयोजनाहरू बजेटको अभावमा अगाडि बढ्न सकेका छैन, उनीहरू पनि त्यहाँ आउने र तीन प्रकृतिका चाहिँ सोकेसिङ गर्न सक्ने मेटेरियल छ भनेपछि मैले त्यसको तयारी गरेँ। मैले तोकेको थिएँ माघमा, हेर्नुहोस् माघमा अलिकति तयारी पुगेन, मैले वैशाखमा सारेको छु।
सम्भव भएन।
अब यो लगानी सम्मेलन केन्द्रको 19 गर्ने तयारी भइसक्यो।
यो वैशाखको 18, 19मा चाहिँ गर्ने होइन?
अब यसको अलमोस्ट 80% काम सकियो।
त्यही त तपाईँले भने जस्तै कृषि उद्योगमा 9-9वटा होइन त, पर्यटनमा 15वटा, ऊर्जामा 14वटा, सूचनामा 3, प्रविधिमा 2, फोहोर मैला व्यवस्थापनमा 2 गरेर 54वटा परियोजना 1 खर्ब 39 अर्ब
20% मात्रै बाँकी छ अब। 15वटा, 14वटा, 3वटा, 2, 2 को अहिलेको पहिलो प्याकेज।
तपाईँहरूको प्रोजेक्सन अथवा सोकेसिङ गर्ने।
अनि केन्द्रको मैले अनुभवहरू सोधेँ, पहिलाका सिओलाई पनि सोधेँ, अहिलेको सिओ चाहिँ सुशील ग्यावलीजीलाई पनि सोधेँ। उहाँहरूको चाहिँ त्यहाँको इन्स्टिट्युसनल मेमोरी, त्यहाँको तयारी, त्यहाँको पहिला भएका कुराहरू हेर्दाखेरि चाहिँ अहिले पछिल्लो पल्ट हेर्दा खङ्ग्रा हुने गरी रहेछ, केही पनि रहेनछ त्यस्तो।
म भनौँ जस्तै 2017को मसँग यहाँ छ होइन, 2017मा प्रतिबद्धता जनाइएको 14 खर्बको परियोजना रहेछ, आएछ 2 खर्बको। 2019मा प्रतिबद्धता गरेको मध्ये जम्मा 90 अर्बको परियोजना मात्रै आएछ। यो त खङ्ग्रङ्गै हुने भयो नि,
90 अर्ब भन्ने त सानो कुरा हो
त्यो पनि सङ्घ सरकारको।
संसार।
यसले तपाईँलाई कति डिस्करेज गरेको छ?
मलाई डिस्करेज पनि गरेको छ, तर अब मसित एउटा प्रतिस्पर्धाको भावना पनि छ, नेगेटिभ होइन पोजिटिभ प्रतिस्पर्धा। तपाईँ र म दुईवटा समकक्षी साथी छौँ भने तपाईँ र म बिचमा तपाईँले भन्दा मैले राम्रो काम गरेर देखाउनुपर्छ भन्ने मसित प्रतिस्पर्धाको भावना पनि छ। मेरो प्रदेशसित पनि प्रतिस्पर्धा हुने भयो, मेरो सङ्घ सरकारसित पनि कतिपय क्षेत्रमा प्रतिस्पर्धा हुन सक्ने भयो नि त। त्यसले गर्दा मैले अब त्योभन्दा यो पछिल्लो लगानी सम्मेलन, तेस्रो वा चौथो लगानी सम्मेलन जुन पछिल्लो भयो गत वर्ष, त्योभन्दा बेटर गर्नुपर्छ भन्ने ढङ्गले म लागेको छु। र अहिले मसित तपाईँले जुन परियोजना भन्नुभयो ती 54 चाहिँ हामीले लगभग अब स्टियरिङ कमिटीबाट पास गरेका परियोजना हुन्।
तर तपाईँले थाहा पाउनुपर्ने या थाहा पाइसकेको कुरा भन्छु मुख्यमन्त्रीज्यू, पछिल्लो समय नेपालमा विदेशी लगानीको वातावरण खस्किएका समाचारहरू अलि बढी सम्प्रेषण भएका छन्।
अब स्वदेशी नै पनि खस्कियो त। एउटा मान्छेले केबल कार बनाउन चाहँदा देशका नेताहरू, प्रधानमन्त्री उप प्रधानमन्त्री भएको मान्छेलाई एउटा व्यक्तिलाई पोस्न केबल कार बनाउने भन्ने कुरा बोलिरहेका छन् त।
मार्च नै गर्छन् नि, मन्त्री भइसकेका मान्छेले त मार्चै गर्नुभयो नि,
मर्जी प्रधानमन्त्री भएका मान्छेले बोले त एउटा व्यक्तिका लागि लगानी, व्यक्तिलाई धनी बनाउन ल्याउने अनि के त कसलाई बनाउने त? त्यही मन्त्रीलाई बनाइदिने, त्यही पूर्व मन्त्रीलाई बनाइदिने भने बनाइदिउँला।
नत्र भने कुरो के पनि आएको थियो भने अहिले हाम्रै नेपालकै ब्याङ्कमा पैसा थुप्रिया छ होइन।
अर्को अब
तपाईँले अहिले भनेकै जस्तै चिज हो, हाम्रै स्वदेशी पुँजी परिचालन गरेर पनि हामी प्रशस्त काम गर्न सक्थ्यौँ।
सक्छु,
बिग्रेको त वातावरण हो नि त,
वातावरण बिग्रिएको छ। अर्को एउटा निजी लगानीकर्तालाई पनि लगानीको लागि स्पेस वातावरण छैन।
छैन?
दोस्रो कुरा एनआरएन हाम्रो अर्को एउटा सम्पत्ति भएको छ अहिले, बाहिर बस्ने साथीहरूले पैसा कमाएका छन्, उनीहरू लगानी गर्न चाहन्छन्, ढुक्क हुनुहुन्न।
तर ढुक्क हुनुहुन्न।
तेस्रो एफडिआई आउने बाटै बन्द छन्। एफडिआई आउने त कतिपय परिवार नियोजनै गरिरहेको छ क्या, बच्चै नजन्मिने गरी।
हो,
अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यो अहिले प्रधानमन्त्री भएको बेला जस्तो खास गरी साउन महिनामा ल्याएको राष्ट्र ब्याङ्कको के अरे मौद्रिक नीति र अहिले पछि ल्याएका केही अध्यादेशहरू लगानीको वातावरण बनाउनुको लागि त्यो दिशातर्फ केन्द्रतर्फ गएको छ, त्यो बाटोतर्फ हिँडेका छन्।
कानुनहरू संशोधन गरिदिएको छ।
तर स्थिति चाहिँ के छ भने मुलुकको राजनीतिक स्थिति परिस्थिति चाहिँ फेरि माहौल चाहिँ नेगेटिभ बनिरहेको छ।
हो,
अर्को ब्याङ्कमा लगानी थुप्रिएको छ, रेमिट्यान्स चाहिँ भरमार आइरहेको छ, त्यसको सही सदुपयोग भइरहेको छैन।
मैले तपाईँलाई तिनवटा सन्दर्भ तपाईँ
यसले गर्दा के छ, नेपालको विकासको सम्भावना, नेपालमा लगानीको सम्भावना चाहिँ प्रशस्त छ, तर हाम्रा नीति नियम कानुन, हाम्रा राजनीतिक शोध प्रतिशोधका कुराहरू, हाम्रा असहमतिहरू चाहिँ र अस्थिरताहरू चाहिँ जिम्मेवार हो भन्ने कुरा देखिएको छ,
हो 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 मुख्यमन्त्रीज्यू, जस्तै एउटा ब्याङ्कमा पैसा थुप्रिएर बस्यो, तपाईँले भने जस्तै विदेश जानेको सङ्ख्या चाहिँ घट्या छ अहिले, तर रेमिटेन्सको प्रतिशत चाहिँ बढ्या छ होइन त?
बढाएको छ।
त्यो अवस्थामा त्यो पैसा पनि थुप्रिएर बस्ने र उत्पादक क्षेत्रमा नलाग्ने, अनुत्पादक क्षेत्रमा मात्रै खर्च हुने, त्यो एउटा डरलाग्दो सिन भयो। ब्याङ्कमा पैसा थुप्रिएर बस्नु भनेको त अर्थतन्त्र फेल हुँदै जानु हो नि त,
तपाईँ राम्रो हाइड्रोमा अहिले लगानी ओपन गरिदिनुहोस् त, दिनभरि घाममा टन्टलापुर घाममा मान्छे लगानी गर्न लाइन लगाएर सेयर लगानी गर्छन्।
लाइन लाग्यो।
राम्रा कम्पनीहरूलाई आइपिओ निकाल्छ त, मान्छे पैसा हाल्न तयार हुन्छन्।
तर तपाईँले भनेको एफडिआईमा चाहिँ समस्या के भयो भने केही विदेशी कम्पनीहरू जसले लगानी गरेका थिए उनीहरूलाई हामीले यहाँ गरेको व्यवहार, उनीहरूले यहाँबाट लगानी फिर्ता आफ्नो नाफा लिएर जाँदा हामीले जे व्यवहार देखायौँ त्यसले पनि उनीहरू सहज रूपमा नेपालमा लगानी गर्न आउँदैन।
जस्तो अहिले हेर्नु न, जस्तो हामीसित कोरियनहरू प्रशस्त आइरहेका छन्, उनीहरू के भन्छन् भने प्रधानमन्त्री असाध्यै पोजिटिभ हुनुहुन्छ, तपाईँले प्रयास गरिदिनु भने हामी पैसा ल्याउन सक्छौँ। जस्तो के छ भने कोरियामा अहिले कामदारहरू असाध्यै महँगो भयो, यहाँको हिसाबले 5 लाख न्यूनतम स्यालेरी चाहिँ त्यहाँको लोकल कामदारले पाउँछ।
हो,
उनीहरू त्यो दिएर उनीहरूको कम्पनी प्रडक्सनहरू नाफामा जाँदैन। उनीहरू त्यहाँबाट इन्डोनेसिया डिपार्चर भए, धेरै इन्डस्ट्रीहरू अन्त जाँदैछ, सस्तो कामदार खोजेर फिलिपिन्स जाँदैछन्, हाम्रोमा आउन पनि खोज्दैछन् कि नेपाल त शान्तिपूर्ण ठाउँ छ। नेपाल अहिले होइन, नेपाल अहिले जे के हुल्लड आदि इत्यादि केही मान्छेहरूले फटाइ गरे पनि तुलनात्मक हिसाबमा नेपाल त शान्तिप्रिय देश हो नि त, यहाँ आउन चाहन्छन्।
छ भन्ने थियो।
मसित अहिले कोरियनको ग्रुप अस्ति एक हप्ता अघि पनि आएर भेट्यो, हामी यो क्षेत्रमा लगानी गर्न चाहन्छौँ। यी सबै वातावरण चाहिँ हामीले छ हामीसित, तर हामी त कानुनको अभाव, राजनीतिक अस्थिरता, असमझदारी, असहमति, केही चाहिँ रिटर्नलाई लिएर जान, आफूले कमाएको पैसा लिएर जान समस्या, यी सबै समस्याले अड्किएको छ। र यो कुरा खुलाउनेमा सम्माननीय प्रधानमन्त्री नेपाल सरकार चाहिँ अहिले दत्तचित्त भएर लागेको छ र अस्तिको अध्यादेश त्यसका प्रारम्भिक रूप हुन्।
हो, यो कुरा तपाईँले बुझाइदिनु पर्ने एउटा दृष्टान्त छ मसँग। जस्तै 2046 साल पछाडि हामीले यस्तो कानुनी प्रबन्ध गरिहालेको छौँ, त्यो मणिपालको सन्दर्भ रहेछ होइन। 4 घन्टामा सबै कानुनी झन्झट सकिएर उसले अनुमति पाएको रहेछ र त्यही कानुनमा टेकेर त्यति बेला कोडाक आएको रहेछ, डाबर त्यही बेला आएको रहेछ, कोलगेट त्यही बेला आएको रहेछ होइन। त्यो प्रकारको वान्डर पोलिसीबाट लगानी गर्न चाहिँ अन्तिम अनुमति दिने, त्यो ग्यारेन्टी गर्न सक्नुहुन्छ?
अहिले प्रधानमन्त्री तयार हुनुहुन्छ, कानुनी प्रारूप केही तयार पार्नु भएको छ, केही प्रयास गर्दै हुनुहुन्छ। अब ती कुरामा हामी सक्दैनौँ, फेरि एफडिआईको सन्दर्भमा हामी सक्दैनौँ, कानुन नेपाल सरकार हुँदैन।
हो,
तर हामी हाम्रो प्रदेशमा अब कोही लगानी गर्न आउँछ एनआरएन वा नेपाली भने हामी जग्गा लिज प्रोसेसमा, जग्गा हाम्रो छैन, लिज प्रोसेसमा जग्गा दिलाइदिने, त्यहाँका इन्भाइरोमेन्ट बनाइदिने, त्यहाँका लागि सहज चाहिँ उद्योग स्थापनाका लागि सहजीकरण गरिदिने र उनीहरूले कमाएका कुराबाट हामीलाई धेरै कर तिर्ने ठाउँ पनि छैन, तिर्नु पनि पर्दैन, त्यसलाई पनि सहजीकरण गरिदिने भनेर हामी लागेका छौँ। हामीप्रति यो कारणले मान्छेहरू पोजिटिभ छन्। जस्तो
तर तपाईँले अस्योर गराउनु पर्यो क्या, तिमीले मेरो प्रदेशमा, जस्तै एउटा उदाहरण भन्छु नि, गुजरातमा जति बेला मुख्यमन्त्री हुनुभयो नरेन्द्र मोदी, आजको भारतीय प्रधानमन्त्री, उहाँले विदेशका लगानीकर्तादेखि लिएर स्वदेशी उद्योगीहरूलाई पनि ढुक्कले आऊ, करमा छुट दिन्छु, तिमीहरूलाई जे भोलि समस्या पर्छ त्यसको लागि म छु।
अब अहिले
उहाँ पनि मुख्यमन्त्री त हो नि त्यति बेला, त्यो भन्ने हिम्मत
तर त्यहाँको मुख्यमन्त्री, त्यहाँको चाहिँ प्रदेश सरकार चाहिँ हामीभन्दा बलियो छ, साधन स्रोतको हिसाबले बलियो छ।
बलियो छ। तर तपाईँको लेभलसम्मको ढुक्क भएर आऊ, म उभिन्छु हिक्मत कार्की।
यो म भन्दैछु र अहिले हाम्रो कानुन मन्त्रीको नेतृत्वमा हामीले त्यहाँ चेन्ज गर्नुपर्ने कानुनहरू के के छन् त्यो हामी चाँडै चेन्ज गर्दैछौँ। हामीले नीतिगत सुधार गर्नुपर्ने कुरा छन् त्यो गर्दैछौँ र हामीले केन्द्र सरकारसित के के अपेक्षा छ त्यो पनि हामी लिएर आइसकेका छौँ। र अब हामी यहाँबाट केही खुलाउने, केही हामीबाट खुलाउने गर्छौँ। र हामीसित अब लगभग तपाईँ भन्नुहुन्छ भने 54वटा परियोजनाहरू जुन अहिले सोकेसिङ गर्दैछौँ फाइनल भएको, ती 54वटा मध्ये मलाई मेरो लाग्छ हामी आधीभन्दा बढी परियोजनाहरूमा चाहिँ एमओयु सम्झौता गर्ने ठाउँमा पुग्छौँ।
एमओयुले हुँदैन भने
हुँदैन, एमओयु गरेपछि त बाटो खुलो नि त
समस्या कहाँ छ भने यो भनिएकै छ होइन, उनीहरूले आएर गर्छु भन्छन्, एमओयु पनि हुन्छ, तर पछाडि सबै चिज उनीहरूले अध्ययन गर्न थाल्छन्।
हुन्छ, त्यसो वातावरण मिलाइदिनुपर्छ हामीले।
हाम्रो कर्मचारी प्रशासन सबैलाई दोष नदिउँ, हाम्रो संरचनागत समस्या के छ भने त्यो स्वीकृति गरिदिए बापत मलाई के आउँछ, म सिधा भाषामा भन्छु, मलाई घुस आउँछ म गरिदिन्छु, आउँदैन, अनि विभिन्न कानुनी अडचन देखाइदिने र उनीहरूलाई बिचकाइदिने, त्यो हुन भएन क्या।
अब अहिले हामीलाई के गर्दैछौँ भने केही हाम्रो परियोजनामा हाम्रा विभिन्न ठाउँका लगानीकर्ताहरू इन्ट्रेस्ट जाहेर गरिरहेका छन्। उनीहरू के भन्छन् भने अहिले हामी आउँदैनौँ, यी तिम्रा योजनाहरू जो जसले डिल गर्दैछन् यो कुरा कार्यान्वयन गर, यो गर्यो भने हामी आउँछौँ। र खास गरी हामीलाई यसको लाभ के छ भने मित्र राष्ट्र इन्डियाको जुन ओपन बोर्डर छ हाम्रोभन्दा पारिपट्टि झापा मोरङ सुनसरीको जुन क्षेत्रमा जे जे खालका परियोजनाको हामी कल्पना गर्दैछौँ, जे सम्झौतामा हामी गर्न खोज्दैछौँ, त्यसले के देखाउँछ भन्दा इन्डियनहरू वेट एन्ड सिट आँखा खोलेर हेरेका छन्।
तपाईँहरू त ठ्याक्कै जोडिनु भएको छ।
यी परियोजनामा कोशी प्रदेश सरकार सक्सेस भएर अगाडि बढ्यो भने हामी त्यसपछि यस्ता दर्जनौँ प्रोग्राममा हामी आउँछौँ भनेर हामीलाई भनिरहेका छन्।
तर हाम्रो समस्या के छ भने हामीलाई काफल चाहिएको छ, हामी काफलको रुख हेरिरहेको छैनौँ, रुख बिना त काफल फल्दैन।
फल्दैन। त्यसले गर्दा हामी यो हामीसित गरिएका एमओयु, अब एमओयुहरू गरिन्छन् र त्यसलाई कार्यान्वयन चरणमा लान हामी के गर्छौँ भने यो वर्ष एमओयु हुन्छ, हामी त्यसलाई निरन्तर प्रयास गर्छौँ र अर्को वर्ष हामी लगानी सम्बन्धन फलो 1
ओके,
हामी यो 2-3 वर्ष कम्तीमा यसको कार्यान्वयनका लागि जुन फलोअप, सहकार्य, उनीहरूलाई आश्वस्त बनाउने, स्थापना गर्ने, त्यसको माध्यमबाट काम अघि बढाउने कुरा हुन्छ, त्योसम्म हामी लाग्छौँ।
जस्तै मलाई भनिदिनु त, 54वटा जुन सोकेसिङ हामी गर्दैछौँ त्यसमध्ये गेम चेन्जर भन्छौँ नि हामी, यो चाहिँ मैले ड्रिम गरेको अर्थात् सपना देखेको चाहिँ मेरो प्रदेशमा यस्तो चाहिँ गर्छु है तपाईँले भन्नुभएको थियो नि, त्यस पछाडि मलाई सोध्नेछन्।
अरू छन्, एक दुईवटा छन्। अब जस्तो अहिले के छ भने हामी खास गरी मान्छेहरूको ध्यान चाहिँ अहिले त पर्यटन क्षेत्रमै बढी छ, पर्यटनको हब देखिने सम्भावना छ। जस्तो अहिले
पर्यटनको पनि तपाईँहरूको ऊ छ नि अहिले।
त्यहाँ चाहिँ 3टा त 5 स्टार होटल खोलिसके। तपाईँ अहिले झापाको स्थिति भन्नुहुन्छ भने बिर्तामोड प्लस धुलाबारीको स्थिति चाहिँ हिजोभन्दा धेरै इकोनोमिक एक्टिभिटी चलपल, दुईवटा होटलले त्यहाँ करिब करिब 1500 मान्छेलाई रोजगार दियो, त्यो अधिकांश मान्छे झापाली छन्। अब विराटनगरमा एउटा 5 स्टार होटल खोल्दैछ, अर्को दुईवटा तयारीमा छ। यी कुराहरू हाम्रो लगानी सम्मेलनले यसको वातावरण चाहिँ बनाइदियो भने हाम्रो चाहिँ पर्यटनको क्षेत्र चाहिँ एकदम हब भएर जाने। अर्को के छ भने यो सँगसँगै हामी ऊर्जाको सम्भावना बलियो छ। ऊर्जाको अधिकार क्षेत्र हामी त कम छ। हाम्रो माध्यमबाट नेपाल सरकारलाई त्यहाँ लाने, नेपाल सरकारका परियोजना लाने वा निजी क्षेत्रका परियोजना लाने हामी गर्छौँ। र अरू नेपालको सन्दर्भमा चाहिँ मैले देखेको पर्यटनमध्ये पनि सबैभन्दा स्ट्रङ पर्यटन चाहिँ धार्मिक पर्यटन हो भन्ने ठाउँमा छु म।
र कोशी प्रदेशमा त एकदमै
अरूमा अरबौँको आम्दानी हुन्छ भने धार्मिक पर्यटनमा खरबौँको आम्दानी हुने क्षेत्र चाहिँ हाम्रै प्रदेशभित्र छ। जस्तो पाथिभरा, बराह क्षेत्र, हलेसी, तिनवटा बराह क्षेत्रभित्र हलेसी सबै ती पर्छ।
रामधुनी
चौथो चाहिँ तपाईँ माङसेबुङ भन्ने किराँत धर्मगुरुको, त्यो पनि एउटा टिपिकल हाम्रो चाहिँ छ। यसमा चाहिँ के छ भने मास टुरिज्म, के एकजना मान्छे आएर 7 दिन घुमेर 5 लाख खर्च गर्ने भन्दा 100जना मान्छे अथवा 1000जना मान्छे आएर 2 दिन बसेर 25 लाख खर्च गर्ने कुरा चाहिँ हाम्रो लागि ठुलो इन्कम हुन्छ नि त, होइन?
हो हो,
त्यसले गर्दा मास टुरिज्मलाई पनि हामीले ध्यान दिनुपर्छ भन्ने हिसाबले हामी यो क्षेत्रमा पनि हात हाल्न खोज्दैछौँ। यद्यपि यो क्षेत्र फेरि सरकारले नै नेतृत्व गर्नुपर्छ, निजी क्षेत्र आएर पर्यटन क्षेत्रको विकास गर्दैन। उनीहरूले चाहिँ होटल बनाइदिन्छन्, अरू खालका पर्यटनका चाहिँ गाडी किनेर चलाउलान्, अरू खालका सुविधा दिलान्, तर बाटो र संरचना बनाइदिने काम त सरकारको हो नि त। त्यो काम चाहिँ हामीले गर्छौँ।
त्यो तपाईँहरू बनाइदिने।
अब हामीलाई त्यहाँ समस्या के छ भने ती चाहिँ हाम्रो क्षेत्राधिकारभित्र पर्दैनन्, नेपाल सरकारले मागेर हामी होइन।
फेरि पनि हामी सबै कुरा गरेर गयो होइन, एक ठाउँमा गए पछाडि त्यो नागपास हुन्छ क्या।
तर अहिले चाहिँ के छ भने नेपालको जुन हामीसित भएका परियोजना चाहिँ फेरि त्योसँग सम्बन्धित कम छन्, पर्यटनसँग सम्बन्धित बढी छ, ऊर्जासँग सम्बन्धित छ, म्यानुफ्याक्चरिङको छ, होइन, कृषिका छन्। तपाईँ अरू खालका जस्तो अध्ययन गर्न चाहिँ एउटा हाइड्रोजन उत्पादनको लागि हाइड्रोजनको माध्यमबाट गाडी चल्छ, मल उत्पादन हुन्छ, वातावरणमा सन्तुलन कायम हुन्छ, यी कुराहरू पनि हामी कहाँ छन्। र यो अब एमओयु भनेको कारण होइन, ठिक कुरा हो त मैले भनेको, तर एमओयुबाट प्रस्थान बिन्दु त हो नि।
हो, ठिक छ। अर्को चाहिँ तपाईँसँग जोडिएको अहिले तपाईँले कति त भनिदिइसक्नुभयो, यो कोशी पर्यटन महोत्सव होइन, वर्ष तपाईँहरू जो मनाउँदै हुनुहुन्छ केही दिनपछि नै सुरु हुँदैछ,
हजुर, वर्ष 27 गते उद्घाटन छ, प्रधानमन्त्रीज्यूलाई निमन्त्रणा गरेका छौँ, ओके गर्नुभएको छ।
प्रधानमन्त्रीले गर्नुहुन्छ टिएमजे
टिएमजेमा लालीगुराँस फुलेको बेला छ, तपाईँहरू पनि आउँदा सुन्दर बेला छ अहिले।
है, सुन्दर।
यद्यपि लालीगुराँस पहिलाभन्दा कम फुलेको छ, तर त्यो चाहिँ त्यहाँ 28 प्रजातिको चाहिँ लालीगुराँस पाइन्छ,
यो सबभन्दा धेरै बेच्न सकिने प्राकृतिक सुन्दरता हो।
हाम्रो बेच्न सकिने सुन्दर। त्यसभन्दा तपाईँ 20-21 किलोमिटर माथि जानु भने गुफा पोखरी भन्ने ठाउँ छ, त्यो बाटो त उस्तै छ हेर्नुहोस्, तर 20-21 किलोमिटर हिँड्न 3 घन्टै लाग्यो भने गुफा पोखरी पुगेपछि तपाईँलाई फर्केर आउनु मन लाग्दैन, त्यति राम्रो ठाउँ छ
बसन्तपुर हुँदै जान पाइन्छ, त्यहाँबाट गुफा पोखरी, तपाईँ त्यहाँबाट पनि जान चाहनुहुन्छ भने साँगो ढुङ्गे साँगो हुँदै तपाईँ फुङलिङ जान सकिन्छ होइन, ताप्लेजुङ जान सकिन्छ।
होइन। दोभान ताप्लेजुङ पनि जान सकियो, तपाईँ यता मेनछ्यामतिर जान सकिन्छ, तेह्रथुमै भइहाल्यो होइन।
मेन्सियाम त तेह्रथुममै भयो।
त्यसले गर्दाखेरि यति राम्रो इन्भाइरोमेन्ट छ। अर्को चाहिँ यी कुराहरूलाई हामी अब नेपाल सरकारसित अहिले सघन कुराकानी हाम्रो भइरहेको छ। जस्तो Mechi corridor, Koshi corridor, Tamor corridor र सगरमाथा कोरिडोर चारवटा बाटा नेपाल सरकारकै क्षेत्राधिकारमा छ। हामी अहिले प्रयास गरिरहेका छौँ।
फेरि तपाईँलाई समस्या त्यही आयो होइन त।
यी तिनवटा चारवटा कोरिडोर चाहिँ तपाईँ स्ट्यान्डर्ड बाटो 5 इयर्सभित्र बनाउँ भने हाम्रो चाहिँ पर्यटन धानिसक्ने क्षेत्रै हुँदैन त्यो।
एउटा यहाँनिर तपाईँलाई नसोध्दै हुन्थ्यो जस्तो लाग्ने प्रश्न छ मसँग। तपाईँले यत्रो धेरै चिज भन्दै गर्दा तपाईँ केही निर्वाचन क्षेत्रको सांसद होइन, र उहाँ नै प्रधानमन्त्री र उहाँकै ड्रिम प्रोजेक्ट यो दमक टावर छ नि,
बिजनेस टावर,
त्यसलाई बिजनेस टावर भन्ने हो?
बिजनेस टावर तपाईँले भ्यू टावर भन्नुहुन्छ, हामी बिजनेस टावर भन्छौँ,
ए मैले होइन, म त खाली टावर भन्छु, केही भएको छैन त्यहाँ।
के भएको छ? अब एउटा रोचक कुरा भनौँ, नेपाल सरकारसित हामी त्यसको पनि कुरा गरिरहेका छौँ अहिले, हामीलाई देऊ भनेर। हामी कहाँ दुईवटा IT कम्पनीहरू 25 years minimum, maximum 40 years कति दिनुहुन्छ दिनुहोस्, हामी त्यहाँ चाहिँ IT hub बनाउँछौँ, सबै लिन्छौँ भाडामा, तपाईँहरूलाई भाडा बुझाउँछौँ, एउटा अमेरिकन कम्पनी छ, एउटा इन्डियन कम्पनी छ। तपाईँहरूको त्यहाँ हामी IT centre बनाएर थप रोजगारी पनि प्रबन्ध गर्छौँ हामी, हजारौँवटा मागिरहेको छ त।
त्यो भाडामा लाग्ने भयो।
अनि नेपाल सरकार
त्यो त केपी ओलीको यसलाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई यस्तो शब्द प्रयोग गर्नु हुँदैन, तर व्यक्तिगत सनकका कारण बनेको भन्छन्, मुलुकको पैसाको ठुलो दोहन भन्छन्।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, होइन। तपाईँ वास्तवमा म यो नेपाल सरकारलाई यहाँबाट एउटा अनुरोध पनि गर्न चाहन्छु, सहरी विकास मन्त्रीज्यूलाई म भेट्छु पनि होला सायद, मन्त्रालयलाई भनेको पनि छु।
अहिले त कार्यवाहक प्रधानमन्त्री
अहिले उहाँहरूले हामीलाई कोशी प्रदेश सरकारलाई, कोशी प्रदेश सरकार यसलाई यो मापदण्ड पुरा गरेर चलाऊ, आएको हिस्सा पनि बाँडिने गरी तिमीले म्यानेजमेन्ट गर भनेर मलाई दियो भने म त्यो विधि प्रक्रिया खरिद प्रक्रियामा जाँदा 3-4 महिना लाग्ला, असारसम्म त्यो कम्प्लिटली भाडा लगाइदिन्छु।
बाँडौँ। गजब। अर्को तपाईँहरूले गर्न खोजेको मलाई जानकारी भएसम्म, तथापि मलाई कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने नेताले बोलिरहँदा चाहिँ गोस्वारा भाषण जस्तो लाग्छ होइन, तर पत्याउनु मेरो बाध्यता छ।
हो, त्यस्तो पनि छन्, अब त्यस्तो छन् नि त।
साना तथा मझौला उद्योगीहरूका लागि भनेर केही दिन अगाडि तपाईँहरूले निर्णय गरे जस्तो लाग्छ मलाई, यो स्विस कन्स्ट्रक्ट विधि अन्तर्गत उदय परियोजना भनेर 8 अर्बको एउटा परियोजना भन्नुभएको छ। यो चाहिँ कार्यकर्तालाई बाँड्ने होइन।
यो भनौँ कार्यकर्ता बाँड्न भनेर भन्नुभयो, गलत कुरा हो। मैले दुईटा सानो
तपाईँको अहिले गलत हुनसक्छ, अहिलेसम्मको हालत चाहिँ यस्ता, किनभने यो परियोजनाको ठ्याक्कै म भनिदिन्छु नि।
नेपालमा अब मान्छेलाई यो प्रश्न म प्रदेश चाहिँदैन भन्ने वा प्रदेशले के गर्यो भन्ने वा प्रदेशले के गर्दैछ किन चाहियो सेतो हात्ती भन्ने मान्छेलाई कोशी प्रदेशको तर्फबाट मेरा तिनवटा चाहिँ यो जिज्ञासा छन्।
ओके,
एउटा, हामीले यो वर्ष ब्याज अनुदान भन्ने एउटा प्रोग्राम चलाएको छौँ।
भन्नुहोस् त्यसको बारेमा।
तपाईँ प्रदेशप्रति च्यापच्याप्ती सरकारप्रति आलोचना भयो, मान्छेले झोलामा परियोजना हालेर पैसा लिए खाए, परियोजना गायब।
हो, अनि मेरो आरोप पुष्टि भयो कि भएन?
त्यो कुरालाई हाम्रो प्रदेशमा छैन, फेरि थिएन। तर हामीले के गर्यौँ भने त्योबाट लर्न गऱ्यौँ अरू प्रदेशबाटै, र हामीले चाहिँ अहिले चाहिँ ब्याज अनुदान प्रोग्रामलाई यो वर्षको कारण तपाईँले चलाउँदै गरेका उद्योगहरू कुनै चलाउनुहुन्छ, कृषिमा बेस भएर इन्डस्ट्रीहरू गर्नुहुन्छ भने आउनुहोस्, हामी तपाईँलाई ब्याज अनुदान, तपाईँको उसलाई ब्याङ्क लिस्टिङ गर्दैछ हामीले 2, 8, 9वटा, त्यो ब्याङ्कमा प्रस्ताव लानुहुन्छ, ब्याङ्कले प्रस्ताव लिइदिएपछि ब्याज हामी तिर्दिन्छौँ 2, 3, 4, 5 इयर्ससम्म ब्रेक हुनु उहाँले तिर्नु पऱ्यो,
सावा चाहिँ उहाँले नै तिर्नु पर्यो, इन्स्टलमेन्ट, ब्याज चाहिँ प्रदेश सरकारले तिर्दिन्छ, तर त्यो कोशी प्रदेशको हुनु पर्यो कृषिमा।
हामी तिर्दिन्छौँ। कोशी प्रदेशको, कोशी प्रदेशभित्र ए कृषिमा बेस भएको यो सुरु भयो कार्यविधि भनेर यही सालबाट कार्यान्वयन सुरु भइसक्यो।
कृषिमा। ओके, कस्तो राम्रो। यो कार्यान्वयन भइसक्यो?
यो साल कम हुन्छ अब, किन कार्यविधि बन्दा गर्दा आयो, अब अहिले ब्याङ्क लिस्टिङ गरिसक्यौँ।
ल,
यो एउटा ब्याज अनुदान प्रोग्राम। अर्को तपाईँले भन्नुभयो अघि उदय परियोजना, यो नेपालको पहिलो हो, विश्वमा पनि यो अभ्यास कम भएको छ। पपुवा न्युगिनीमा छ भन्ने सुनेको छु, मैले बुझ्न पाएको छैन। स्विस गभर्मेन्टसित हाम्रो 4 वर्षदेखि कन्टिन्यू सम्पर्क थियो। उनीहरूको PSP भन्ने प्रदेश सपोर्ट प्रोग्राम छ हामीसित। हामी यसका माध्यमबाट कुरा गर्दैथ्यौँ र हामीलाई के गर्छौँ भन्दा उसले एउटा कुरामा साना मझौला उद्योगलाई प्रोत्साहन गर्ने हाम्रो नीति थियो, गर्छु भन्यो। र यो 2 वर्ष अगाडि हामीलाई परियोजना म मुख्यमन्त्री हुँदै दिएको हेर्नुहोस्, तर यसको एउटा बाटो खुलाएको छैन।
ओके,
नेपाल सरकारको अर्थ मन्त्रालयले बाटै खोल्दैन हेर्नुहोस्। लडाइँ गर्दा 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 गर्दा
उसलाई आएन होला।
पोहोर मैले खोलाएँ, अस्ति भर्खर विष्णु पौडेलले खोलिदिनु भयो, अहिले एउटा सम्झौता भएको छ। त्यो के हो त्यो उदय एसएमइज भन्ने साना तथा मझौला थाहा छ?
नाम चाहिँ उदय परियोजना होइन, खास यसको नाम चाहिँ डुबान परियोजना राख्नु पर्थ्यो।
उदय परियोजना साना तथा मझौला उद्योगलाई तपाईँ गलत, तपाईँ एकदम यो मिडियालाई गलत लाग्दै हुन्छ।
पख्नुहोस् न, म भन्छु नि किन, पख्नुहोस् न, मिडियालाई किन दोष दिने, मलाई दिनुहोस् न दोष। म समग्र मिडिया होइन क्या, म इन्डिभिजुअल हो, म इन्डिभिजुअल हो।
तपाईँ मिडियाको त एउटा प्रतिपात्र हो नि त। ल
म किन यो डुबान परियोजना म बताइदिन्छु नि, म बताइदिन्छु नि किन डुबान।
म भन्छु नि त पहिला, म पहिला भन्छु नि, त यसमा के छ भनेर भन्छु।
तपाईँले मलाई आरोप लाउनु भएको छ, मैले जवाब दिन पाउनु पर्यो नि।
यसमा के छ भने कोशी प्रदेशमा रहेका साना तथा मझौला उद्योगीहरूले ब्याङ्कबाट पैसा लिनु पर्यो भने के गर्नुपर्छ भन्दा पहिला धितो चाहिन्छ, घर जग्गा ब्याङ्क ग्यारेन्टी बलियो चाहिन्छ।
हो,
त्यो त सबै मान्छे त हुँदैन नि त।
हुँदैन। परियोजना हुन्छ
अहिले परियोजना हुन्छ, परियोजनालाई ब्याङ्कले मूल्याङ्कन गर्छ र 50 लाखदेखि 3 करोडसम्म एउटा परियोजनालाई दिने गरी बिना धितो, धितो हामी भरिदिन्छौँ, धितो सरकार भरिदिन्छ होइन, धितो बस्छ।
बिना धितो, परियोजना धितो भनौँ न, अर्थात् सरकार धितो। ओके ओके, कस्तो राम्रो। ल,
धितो चाहिँ के छ भने स्विस गभर्मेन्टले 30 करोड हामीलाई फन्डिङ गरिदिन्छ धितोमा, हामीले 30 करोड 60 करोडको धितो हामी नेपाल सरकारको निक्षेप सङ्कलन तथा कर्जा संरक्षण विभागमा हामी धितो राखिदिन्छौँ र ती व्यक्तिहरूले आफ्नो परियोजनालाई ब्याङ्क समक्ष लान्छ 3 करोडसम्मको सानो तथा मझौला।
ओके, तपाईँको परियोजना 50 लाखदेखि 3 करोडभित्र मात्रै हुन्छ। ओके ओके,
त्यो भयो भने के हुन्छ भन्नु त? ती 600 मान्छेले पाए कि पाएन? 3 करोड पाउँदा पनि 1 करोड पायो भने कतिले पाए?
पाए
1 करोड भयो भने 600 जनाले, 3 करोड हुँदा 200 जना मान्छेले।
200 जनाले एकदम राम्रो।
यो परियोजना हामी ब्याङ्कबाट सम्झौता गऱ्यौँ, के अरे हामी नेपाल सरकारसित र निक्षेप सङ्घले टुङ्ग्यायौँ।
अब म बोलौँ,
अब हामी ब्याङ्क सेलेक्सन गर्दैछौँ। असारभित्र हामी ब्याङ्क सेलेक्सन गरेर यसलाई प्रक्रियामा लान्छौँ। 2 वर्षभित्र 6 अरबसम्म लोन प्रोभाइड गर्ने गरेको हाम्रो सम्झौता भएको छ।
अब म बोलौँ, अब म बोलौँ।
यो पहिलो फेज हो है। बोल्नुहोस्।
तपाईँहरूले त्यहाँ के भन्नुभएको छ भने ब्याङ्कसँग सरकारले समन्वय गरिदिने, सरकार नै ग्यारेन्टी बस्दिने भनिसक्नुभयो। व्यवसाय डुबेर ऋण तिर्न नसके सरकारले नै तिरिदिने, ठिक छ। अब तपाईँले मलाई लगाएको आरोप फिर्ता लिने बेला आयो। नक्कली डुबाउने खेल र सरकारको पैसा पचाउने उपाय सिकाइदिएको हो कि होइन?
त्यो हुँदैन। त्यो चाहिँ ब्याङ्क हामी 2टा या 3टा ब्याङ्क सेलेक्सन गर्छौँ, प्रस्ताव माग्छौँ ब्याङ्कलाई।
ओके
उसले लोन दिने जुन उसको क्राइटेरिया, त्यो क्राइटेरियामा हामी स्ट्रङली छोडिदिन्छौँ।
फाइन, त्यहाँसम्म माने मैले।
त्यसपछि मान्छे जान्छ। अब ब्याङ्क डुबा, ब्याङ्कमा पैसा तिरेन भने त ब्ल्याक लिस्टमा पर्छ त, कानुनमा जान्छ।
तपाईँलाई म दुई तिनवटा चिज भनौँ, दुई तिनवटा चिज भनौँ।
अब यो तपाईँले प्रारम्भमै नेगेटिभ खोतलिदिनु भयो भने मान्छेलाई हरासै हुन्छ।
छैन भने, छैन भने, छैन भने मेरो त ह्यारेस गर्ने उद्देश्य नै छैन। मलाई नेगेटिभ प्रश्नबाट सकारात्मक जवाफ लिनु छ, सकारात्मक तपाईँको प्रयास चाहिएको छ। तपाईँले जे सोच्नु भएको छ यसको कार्यान्वयन चाहिएको छ। म तपाईँलाई साथ दिन चाहन्छु, विरोध होइन।
ओके,
तर मैले के देखेको छु भने पोखरीमा पाल्ने माछा बारीमा पालेको छ, सरकारको पैसा खाइदियो होइन। बाख्राको नाम लिएपछि बाख्राको नाम सुनेपछि गगन थापालाई चित्त दुख्छ होइन।
त्यो हुनाले ब्याज अनुदान भयो नि त हामी
तर बाख्राको होरै छैन, बाख्राको चित्र बनाएर पैसा खाइदियो। यस्तै तपाईँको पनि म तपाईँलाई सजग बनाइरहेको छु। उसले परियोजना पनि बनायो, अर्थात् ल मलाई मानौँ मैले परियोजना बनाएँ 3 करोडको होइन त, मसँग धितो छैन। तपाईँले लोन लिनलाई तपाईँले मलाई कहाँ लैदिनु भयो?
3 करोड लोन लिने
ब्याङ्कमा। ब्याङ्कले मलाई 3 करोड दियो, मैले केही केही काम पनि गरेँ हो, परियोजनालाई काममा लगाएँ नि, उद्योग बनाएँ नि साना तथा मझौला। अब मैले पैसा त पुरै लिएँ, मैले त्यो मेरो उद्योग त डुब्यो, सकिनँ।
होइन, स्ट्रङ मोनिटरिङ हुन्छ त्यसमा, त्यति सजिलो नसोच्नु न हौ।
हो बल्ल you came to the point.
Strong monitoring हुन्छ। ब्याङ्कले लगानी गर्दा शर्तहरू राख्छ, 2 महिना 3 महिना 6 महिना म हेर्दैन।
मोनिटरिङ गर्ने बेला पार्टी सदस्यता हेर्न भएन क्या,
तपाईँ एउटा काहीँ प्रश्न उठ्ने गरी हिक्मत कार्की वा हिक्मत कार्की नेतृत्व सरकारले पार्टी सदस्य हेरेर लोन दिने वा लोन मिना गर्ने वा ब्ल्याकले ऋण तिर्दिने कुराको चाहिँ यो सम्भव छैन।
यो रेकर्डेड हुन्छ,
रेकर्डर हुन्छ।
यो त युट्युबमा अर्काइभ हुन्छ,
एउटा केस भेट्नुहोस् एकदम। म त राजनीति गर्ने मान्छे हो, भोलि पनि मैले जवाब दिनुपर्छ नि त।
पर्दैन तपाईँहरूलाई।
म यति भन्छु नि फेरि, म आज मात्रै होइन, आज मुख्यमन्त्री हुँदा मैले गरेका कामहरू म 20 वर्षपछि त मुख्यमन्त्री हुन्न नि त। मेरो मृत्यु समयमा पुगेको बेला पनि तपाईँ आउँदा मैले जवाब दिन सक्नुपर्छ मैले गरेका कामको।
ओके, गजब।
म त्यो चाहन्छु।
तपाईँको यो उदय परियोजनाले साना तथा मझौला उद्योगीहरूलाई साँच्चै एउटा यो नयाँ स्कोप खोल्छ।
यो क्रान्ति हो नेपालको सन्दर्भमा, यो क्रान्ति हुनेछ र प्रदेश सरकारहरू किन चाहिन्छ भन्ने कुरा पनि स्थापित हुन्छ भन्ने मेरो बुझाइ छ।
माने त मैले माने त, तर तपाईँलाई हेर्दा मलाई कहाँ कहाँ फेरि त मिडियाले यसो गर्ने भन्नुहुन्छ नि, तपाईँलाई यसरी हेर्दा मलाई कस्तो अनि लाग्छ कि माया होइन सम्मानै छ, तर के लाग्छ भने नि पत्ता नै लाग्दैन क्या।
डर लाग्छ भन्दिनँ, ल नभन्नु होला, माया लाग्यो। तपाईँ यसका
विगतमा तपाईँहरूले गरेको क्रियाकलाप एमालेको नाममा, काङ्ग्रेसको नाममा, माओवादीको नाममा या राजावादीको नाममा सबैले जसरी लुटेर कार्यकर्तालाई देशको अनुदान,
के गरौँ एमाले भन्नु त छैन, त्यो छैन। लुटेर दिन्छ हामी
तपाईँलाई नै लुटेर भनेको छैन, तपाईँ जस्तै हुन्छन् लुटेर राजनीतिक दलका, राजनीतिक दलका।
छैनन्। होइन, एउटा के छ भने नि, यो समाज हो, यो समाजभित्र दुई चारवटा मान्छे लुटेरा पनि होला, दुई चारवटा आतङ्कवादी होइन, दिँदैनौँ, एकदम बिल्कुल हुन्छ।
तर राजनीतिक संरक्षण नदिनुहोस् न त्यस्तालाई। अहिले तपाईँले भनेको स्ट्रङ अनुगमन गर्नुहोस् र कारवाही गर्नुहोस् त ढुक्क,
यसको लागि यदि यो पब्लिकमा प्रश्न उठ्यो, तपाईँले आज उठाउनु भयो नि त, पब्लिकमा प्रश्न पुग्यो नि त यो त। त्यसो भने म पब्लिकको तपाईँहरू सिफारिस गर्नुहोस्, 4-5 जनाको स्ट्रङ टिम बनाएर कानुन बनाइदिन्छु, म कहीँ इन्टरफेयर नगर्ने गरी
बस गजब। यस्तो हिम्मतका साथ बोल्ने मुख्यमन्त्रीले अब प्रदेश चाहिन्छ भन्ने कुरा लगानी सम्मेलनले, तपाईँको कृषिमा ब्याज तिर्दिने प्रकरणले, तपाईँको उदय परियोजनाले जे बनाउँदैछ साँच्चै यसलाई कार्यान्वयन गर्नुहोस्, प्रदेशको उपादेयता देखिन्छ।
परियोजना
तर त्यही प्रदेशको उपादेयता पुष्टि गर्न पनि तपाईँ जस्तो मान्छेको पनि खुट्टी चाहिँ 11औं तहका कर्मचारीलाई प्रदेशमा सचिव बनाउन मिल्दो रहेछ।
म पुष्टि गर्छु।
तपाईँसँग 11औं तहका कर्मचारी प्रदेशमा रहेछन्, प्रदेश निजामती ऐनले त्यही भन्दो रहेछ।
तर सचिव चाहिँ केन्द्रबाट माग्नु हुँदो रहेछ, त्यो चित्त दुखाइरहेछ।
मागेको छैन। यसमा तपाईँ बडा स्पष्ट हेर्नुहोस् है, नेपाल सरकारले प्रदेश संरचनालाई कार्य विस्तृतीकरण जुन बनाइदिएर पहिला स्थापना गर्यो, स्थापना त उसले गरिदिएको हो नि त। स्थापना गर्दाखेरि हामीलाई चाहिने हाम्रो प्रमुख सचिव र हाम्रा मन्त्रालयका सचिव, हाम्रो लोकसेवाका सचिवहरूको दरबन्दी चाहिँ यहाँ क्रिएट भएको छ। उसको दरबन्दी हो त्यहाँ,
हो
उसको दरबन्दी भएको हुनाले उसको दरबन्दीलाई हामी झिक्नलाई अब अहिले तपाईँले मसित 5जना मान्छे 11 तहमा भए, अब मेरा 5जना मान्छे, मेरा 5जना मान्छेले 11वटा मेरा सचिवहरू चल्दैन अहिले, 9वटा मन्त्रालय होइन, त्यसलाई अभ्यास।
हो, सबैलाई विभागीय प्रमुख र निर्देशक बनाएर खटाउनु भएको छ। 5वटा चल्छ नि, 5वटा चल्छ नि।
अनि ती 5जना 1-1.5 वर्षपछि रिटायर हुनेछन्, त्यसपछि त्यो तयारी हुन्छ भने त्यो हेर्दैछु नि त, टाइम त लाग्छ नि त।
पख्नुहोस् न, तपाईँको कानुन पढेर सुनाइदिन्छु, नेताहरूलाई पढ्ने फुर्सद हुँदैन, हाम्रो कामै यही।
तपाईँ हेर्नु, बनाउने मै हो,
पख्नुहोस् न। ए तपाईँ कानुन मन्त्री हुनुहुन्थ्यो नि त।
कानुन पनि मन्त्री भयो,
प्रदेश निजामती सेवा ऐनको परिच्छेद 12 मा के लेखा रहेछ भने प्रदेश सचिव वा प्रमुख प्रशासकीय अधिकृत सम्बन्धी व्यवस्थामा प्रदेश सचिव प्रदेश सरकारले नै राख्न पाउने व्यवस्था छ, होइन? अनि तपाईँको 113 को उपदफा 1 मा के लेखा रहेछ भने प्रदेश सरकारको 11औं तहको कर्मचारीलाई प्रदेश सरकारले प्रदेश सरकारको सचिव नियुक्त गर्न पाउँछ लेखा रहेछ। तपाईँले लेख्नु भएको रहेछ।
हामी गर्छौँ, त्यो गर्दैछौँ, बिस्तारो गर्छौँ।
कहिले तपाईँका कर्मचारीको चित्त दुखाइ छ, हाम्रो मुख्यमन्त्रीलाई सोधिदिनुहोस् भन्नुभएको छ।
अहिले भर्खर 11 तह सुन होइन, 11 तहमा हाम्रा मान्छेहरू आएको कति महिना भयो थाहा छ? जम्मा 2 महिना भयो।
भर्खरै हो,
म्याच्योर त हुन दिनुहोस् न यार।
कति भएपछि मेच्योर्ड हुन्छ।
अनि म्याच्योर भएपछि के हुन्छ भने भोलि ऊ गएपछि फेरि हामीले केन्द्रमा चाहियो मान्छे पुगेन देऊ देऊ भनेर माग्न आउनु त भएन नि त। त्यो पनि तयारी गर्नु पऱ्यो नि त।
अन्तिममा मुख्यमन्त्रीज्यू
त्यो तयारी भनेको 82 सालभित्र भइसक्छ है।
गजब गजब संवाद गऱ्यौँ तपाईँसँग।
है, यो हुन्छ, यो कुरा गर्छौँ।
82 साल तपाईँले भन्नुभएको छ,
82 सालभित्र हामी आफ्ना कर्मचारीहरू सचिव बनाउने, प्रमुख सचिव होइन सचिव बनाउने तयारीमा हामी सुरु गर्छौँ।
12.5 महिना, 12.5 महिना। ओके, अन्तिममा तपाईँ ल भन्नु त, ए दुईटा भयो, तेस्रो बाँकी भयो।
अन्तिममा एउटा मेरो बाँकी छ नि, प्रदेशले गरेर गरेको अर्को बाँकी छ नि।
हस्।
जस्तो एउटा के छ भने हामीले नेपालमा 10वटा यो चाहिँ ट्रेकिङ यात्राहरू छन् ग्रेट हिमालयन सहित। तीमध्ये अहिले हाम्रो प्रदेशमा हामीले चाहिँ केही पहिला अघिल्लो सरकार हुँदा पनि हामीले छलफल गरेका थियौँ र शेरधनजी मुख्यमन्त्री हुँदा मुन्दुम ट्रेल सुरु गरौँ भनेर भन्नुभएको थियो। त्यो मुन्दुम ट्रेल चाहिँ सुरु गर्ने भनेर हामीले इन्भाइरोमेन्ट बनाउँदै थियौँ, हामी बहिर्गमन भयौँ। त्यसका केही केही हामीले अध्ययन गरेका थियौँ। म मुख्यमन्त्री भएपछि ती कुरालाई मैले फेरि उठान गरेँ र यो पनि फेरि स्विस गभर्मेन्ट हामीलाई प्रारम्भबाट त्यहाँ सहयोग गर्न आयो प्रदेश सपोर्ट प्रोग्रामको माध्यमबाट। अनि उनीहरूलाई मैले म 79 सालमा मुख्यमन्त्री भएपछि ल पदमार्गको बारेमा हामी काम अघि बढाउँ, म मुख्यमन्त्री फेरि भएर आएँ, यसलाई तुरन्त बनाउने गरी केही पदयात्राको बारेमा अध्ययन गरिदिनु पर्यो भनेर मैले उहाँहरूलाई लाएँ। उहाँहरू विशेषज्ञसहित अध्ययन गर्न थाल्नुभयो र उहाँहरू 6 महिनाभित्र चाहिँ तपाईँकोमा अहिले तत्काल चाँडा पदमार्ग चाहिँ सम्भव छ मुख्यमन्त्री, चाँडै गर्न सक्नुभयो।
कोशी प्रदेशमा के के
एउटा तपाईँ चाहिँ मुन्दुम ट्रेल जुन पहिला नाम भनिएको थियो, यो पहिचान रिलिजियन सिस्टम धार्मिक उसँग जोडिएको छ।
मुन्दुम ट्रेल,
दोस्रो लालीगुराँस ट्रेल पदमार्ग, तेस्रो तपाईँको चाहिँ फागुनन्द महागुरु फागुनन्द ट्रेल, नाम के राख्ने भनेको त मैले आफूले राखेको हो। चौथो चाहिँ चियाबारी ट्रेल चिया मार्ग, यसको चारवटा कुरामा।
भनेपछि यसको जस्तै
अनि मैले मुन्दुम ट्रेल हामीले राख्यौँ र महागुरु फागुनन्द ट्रेल किन राख्यौँ भन्दा पहिचान भनेको चाहिँ यो पनि हो। पहिचान चाहिँ नाम होइन, सम्मान हो।
सम्मान पनि हो नि, यो सम्मान हो, कार्यान्वयन हो।
नाम एउटा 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 नाम राख्ने कुराले पहिचान हुन्छ कि हुँदैन भन्ने कुरा हुँदैन। मैले किराँत वा लिम्बुवान वा कोही नाम राखेको भए अर्को जातिको अर्को धर्म सम्प्रदायको विरोध हुन्थ्यो।
चित्त दुख्ने होला।
त्यसले गर्दा मैले कोशी सर्वसम्मत नाम एउटा सर्वस्वीकार्य नाम खोजेर कोशी राखेपछि अब पहिचान विभिन्न पहिचानलाई सम्बोधन गर्नुपर्छ भन्ने नाममा मैले ती कुरा अघि बढाएको थिएँ। त्यसको स्टडी सकियो र स्टडी सकिँदा ओर्दा म मुख्यमन्त्री र बहिर्गमन भएँ। पहिलोपल्ट काम अघि बढेर भदौमा 1 महिना भएँ। फेरि स्विस साथीहरूले के गर्ने भन्नुभयो, यसलाई अघि बढाउनु है, हामी फेरि आउँछौँ, नआए पनि अघि बढोस्, सरकारमा हामी नभए पनि अघि बढोस् भनेपछि त्यो चाहिँ मैले निरन्तर फलोअप गरेको थिएँ। पोहोर असारमा नेपाल सरकारसित विदेशी पैसा आउँदा नेपाल सरकार मार्फत आउनुपर्छ सम्झौता गराएँ र म मुख्यमन्त्री भएपछि साउनबाट यी काम प्रारम्भ भयो।
हो।
यी चारवटा ट्रेल हाम्रा पहाडी जिल्लाको एउटा मोरङ सुनसरीको अलिकता बराह क्षेत्र जोडिन्छ, त्यो पनि पहाडै पर्छ।
ओके
अरू सबै 28वटा पालिका चाहिँ पहाडी पालिका पर्छ, मध्य पहाडी एरिया पर्छ त्यो। पाँचथर, तेह्रथुम, सङ्खुवासभा, धनकुटा, भोजपुर, खोटाङ, उदयपुर, इलाम र सुनसरी जोडेर 29वटा पालिकाहरू इन्भल्भ भएको मध्य पहाडी एरियामा चाहिँ यी चारवटा पदमार्ग हुन्छन्। 400 किलोमिटरको चियाबारी ट्रेल 19 किलोमिटर एउटै पालिका छ।
ओके, यो कहिलेसम्म बन्छ?
महागुरु फागुनन्द ट्रेल 6वटा पालिका छुन्छ, 68 किलोमिटर छ। चियाबारी ट्रेल के अरे लालीगुराँस ट्रेल चाहिँ 160 किलोमिटर छ, 3टा जिल्ला छुन्छ, तेह्रथुम, धनकुटा र सङ्खुवासभा।
सङ्घसभा।
अनि यता चाहिँ उदयपुर सुनसरीको एउटा, भोजपुर र खोटाङ छोको 4वटा जिल्ला छोको चाहिँ महागुरु फागुनन्द 168 किलोमिटर, 4वटा ट्रेल चाहिँ 400 किलोमिटर बन्छ। यसको टोटल कस्ट चाहिँ सबै लोकल मेटेरियल प्रयोग गरिन्छ, ढुङ्गा तिको, माटो तिको, काठहरू।
ओके,
यो चाहिँ यसको टोटल कस्टिङ चाहिँ 2 अरब 45 करोड छ।
स्विस सरकारले कति दिन्छ?
स्विस सरकारले 1 अरब 35 करोड। र हाम्रो नेतृत्वमा, कोशी प्रदेशको नेतृत्वमा स्टियरिङ कमिटी छ, हाम्रो परियोजना हो।
अरू प्रदेश सरकारले?
हामीले एक्लै 48 करोड हाल्छौँ। केन्द्र सरकारले हामीलाई त्यसमा टोकन मनी जस्तो 19-20 करोड दिन्छ र स्थानीय सबै 29वटा स्थानीय सरकारको 44 करोड हुन्छ।
गजब।
त्यो पैसामा हामी बनाउँदैछौँ। त्यसको काम अस्ति साउनबाट सुरु भयो, 85 साउनमा सकिन्छ।
एक काम सुरु भयो। यो केपी ओलीले घोषणा गरिदिएको सडक र स्वास्थ्य चौकी जस्तो होइन,
होइन, केपीले गरेको नि बन्दैछ नि, केपीले गरेको किन तपाईँ नेगेटिभ भन्नुहुन्छ, बन्दैछ यो त होइन।
मैले एकैचोटि गरिदिने क्या।
यसका एउटा स्टियरिङ कमिटी प्रदेशमा छ, 29वटा पालिकामा अलग अलग स्टियरिङ कमिटी छ पालिका अध्यक्षको नेतृत्वमा।
मेरो चाहिँ तपाईँलाई एउटा आग्रह छ क्या, मेरो चाहिँ तपाईँलाई एउटा आग्रह छ क्या, मेरो चाहिँ तपाईँलाई एउटा आग्रह छ क्या।
र यी चारवटा पदमार्ग बन्दा के हुन्छ थाहा छ? यो चारवटा परमार्गमा 2-4 वर्षमा काम गर्न 2 लाख मान्छेले रोजगार पाउँछ
गजब। कति वर्षमा सकिन्छ?
4 वर्षमा।
4 वर्षमा सकिन्छ।
यसमा स्थायी मान्छेले चाहिँ पछि 20,000 22,000 जागिर हुन्छ निरन्तर।
तपाईँसँग त मेरो अपेक्षा के छ मुख्यमन्त्रीज्यू भने
यो मैले हामी मेरो नेतृत्वमा, हाम्रो नेतृत्वमा अघि बढाएको छौँ।
3 वर्षपछि या 3.5 वर्षपछि तपाईँले मलाई फोन गरेर रायनजी मैले तपाईँलाई भनेको थिएँ नि सकियो, हामी फलानु दिनमा चाहिँ अब यो शुभारम्भ गर्दैछौँ, हिँड्न नै आउनुहोस्, खिच्न मान्छे पठाइदिनुहोस्।
होइन त अलिअलि छ, अलिअलि बनिसकेको छ तपाईँ अहिले पनि
होइन, संरचना सहितको कुरा गरे। अब एउटा प्रश्न मनमा आउँछ होला, मैले
यो काम गर्दैछु। यसले गर्दाखेरि यी कामले के हुन्छ होला भन्नु त? यो त इकोनोमिक एक्टिभिटी सुरुवात भयो नि त, सुरुवात त भयो नि त।
काम गरिसकेपछि चाहिँ पुष्टि हुन्छ, अहिले चाहिँ भाषण मात्रै हुन्छ।
राम्रो कामको सुरुवात भएकोलाई चाहिँ
उदय परियोजनाको विकास यति भयो, कृषि ऋणको ब्याज तिर्ने काम यतिलाई सेवाग्राही भए अर्थात् लाभ यतिले पाए, अनि हाम्रो 4वटा ट्रेल यति पुग्यो। यो चाहिँ महत्त्वपूर्ण हो।
अब अर्को खोरेत रोग नियन्त्रण भएर हामी हाम्रो इलाम जिल्लालाई अब 1 वर्ष बढीमा 1.5 वर्षभित्र खोरेत उन्मूलन गर्छौँ हामी र त्यहाँको दुग्धजन्य उत्पादनहरू अन्तर्राष्ट्रिय बजारमा सेल गर्ने गरीको तयारी पनि थुप्रै छन् क्या यस्ता परियोजनाहरू।
चिया उत्सव पनि छ,
चिया उत्सवलाई चाहिँ अलिकति पछाडि सार्नुपर्ने भयो, तयारी पुगेन, त्यो सायद हिउँतिर जान्छ।
जेठमा नगर्ने। ए ओके, मैले सोध्नै पर्ने एउटा प्रश्न के थियो भने यो विदेशीले, तपाईँहरूले स्विस दुईटा परियोजना तपाईँहरूको स्विस सरकार जोडिया छ होइन, यो विदेशीले चाहिँ शर्त नराखिकन पैसा दिँदैन भन्छन्,
यसमा शर्त के छ भने काम टाइममा सिद्धिनुपर्छ र कामको रिजल्ट राम्रो आउनुपर्छ भन्ने हो, अरू शर्त छैन हामीसित। तर यो शर्त पनि नेपाल सरकारसित हुँदैन हो, हामीसित शर्त गर्न मिल्दैन।
नत्र भने चाहिँ कस्तो।
नेपाल सरकारको परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालयमा सम्झौता गरेर पैसा दिन्छन्,
समग्रमा अन्तिममा यो बाउ इमान्दार भए पनि माइलो छोरो डरलाग्दो भयो, कान्छो छोरो फटा भयो भने त्यो घरमा पाउन जाँदैन अरे क्या,
जाँदैन।
होइन? त्यसले गर्दा तपाईँहरू चाहिँ फटा भइदिनु भएन, होइन, बदमास भइदिनु भएन।
होइन, तपाईँहरूले हामीलाई त्यो भनिदिनु पर्यो, त्यो तिम्रा कमजोरी यहाँ भयो, आलोचना यहाँ गरिदिनु पर्यो। म चाहिँ के चाहन्छु भने हामीले गरेका राम्रा काम राम्रो छ, गो हेड, अगाडि बढ, हाम्रो साथ सहयोग हुन्छ। नराम्रो काम छ भने विथ तथ्य र सत्यको आधारमा आलोचना पनि गरिदिनुपर्छ पब्लिकली।
हामी सामान्यतः राम्रो कामका प्रशंसा नगरौँला,
मलाई तपाईँ र म भेट्दा मात्रै होइन, पब्लिकली आलोचना पनि गरिदिनुपर्छ।
सामान्यतः राम्रा कामका प्रशंसा नगरौँला, मुसुक्क हाँसिदिउँला, तर कमजोरी गर्न लाग्नुभयो भने चोर औलै उठाउने हो।
होइन, राम्रो, म एउटा कुरा भन्छु, राम्रो काम रिजल्ट आएको छ भने प्रशंसा गरिदिनुपर्छ।
ल्याउनुहोस् न यो तिनवटा परियोजनाको त, यो तिनवटा परियोजनाको रिजल्ट आएपछि भन्नुहोस्, सम्पूर्ण रूपमा तिनटै परियोजनाको रिपोर्ट बनाउने जिम्मा लिए हाम्रो टेलिभिजनले बनाउँछ।
मलाई परेन, मलाई अरू कसैलाई। ओके ओके, म तपाईँको मिडियालाई, यस टेलिभिजनलाई, हिमालयन टेलिभिजनलाई यी मैले भनेका कामको तपाईँले 4 वर्ष अथवा यसको कार्यअवधिभरि 2 वर्ष उदय परियोजना, 4 वर्ष पदमार्ग, यसको नियमित रिपोर्टिङ गरेर कमजोरीहरू औँलाइदिनुहोस्। ती कमजोरीमा अन the spot पुगेर म संशोधन काम मेरो
तपाईँ 4 वर्ष भन्नुहुन्छ, यहाँ यसरी आन्दोलनहरू चलिरहेछन्, 4 वर्षसम्म सङ्घीयतै रहने हो कि गणतन्त्र रहने हो कि भइसक्यो,
रहन्छ। यो अहिले एउटा कुरा के छ भने नि, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिँ अहिले हट्दैन।
हट्दैन होइन?
अहिले राजा जुन ज्ञानेन्द्र अथवा राजतन्त्र ल्याउने, राजसत्ता ल्याउने भनिएको छ, त्यसको पनि आधार बलियो देखिएन कि। अब नवराज सुवेदी लिएर आउनु खुसी छैन म।
पछिल्लो दिन त खुसी हुनुभयो होला तपाईँहरू।
नेपालमा विध्वंस हुँदा आगो लाग्दा के गर्दा खुसी हुन्छु र?
अब यस्ता आपराधिक खालका गतिविधिहरू केही बढ्न सक्छन्, यसको आवश्यक तयारी गर्नुपर्छ भनेर तयारीको क्रममा चाहिँ छौँ।
मनको कुरा गरे। हस्, तपाईँले जे परियोजना जनताका लागि सोचिरहनु भएको छ, जे गरिरहनु भएको छ, त्यो जनताका पक्षमा होस्। मैले अहिले फेरि पनि उठाएको प्रश्न, यो अनुदान, कृषि अनुदान जसरी पचाउने काम हो, वर्तमान मन्त्रीले नाम सार्वजनिक गरिदिनु भयो, म त खुसी छु होइन, त्यस्तो चिज नहोस्।
एकदम बिल्कुल
मुख्यमन्त्री जनताको हुनुपर्छ क्या।
मोनिटरिङ स्ट्रङ हुन्छ र रिजल्ट दिने गरी हुन्छ। रिजल्ट नदिने कामलाई हामी समयमै बन्द गरिदिन्छौँ।
तपाईँलाई धेरै धन्यवाद।
एकदम रायनजी, तपाईँको मिडियालाई, एक सय प्रश्नलाई, हिमालयन टेलिभिजन लगायत सम्पूर्ण टिमलाई यो विशेष समय मलाई दिएर दोहोरो संवाद र हाम्रा कामहरू, हाम्रा कमजोरीहरू, हाम्रा सम्भावनालाई उजागर गर्न सहयोग गरिदिनु भएकोमा विशेष धन्यवाद।
Powered by.
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।